राजा जनकले फेरि प्रश्न गर्नुभयो नौ योगेश्वरहरूलाई, भन्दै हुनुहुन्छ, हे भगवन्तम हरिम, ए भनेका जो व्यक्तिहरू, हे आत्मवित्तमा भनेको हे आत्मज्ञानी महापुरुषहरू हो, ये भगवत्तम भनेको हरिम जो भगवान, भगवन्तम हरिम जो भगवान श्री हरिलाई प्राय नभजन्ती, प्राय गरेर हरिको भजन जो गर्दैनन्, तेषां भनेको त्यस्ता प्रकारका, अविजितात्मनाम भनेको मन वशमा राख्न नसकेका अशान्त मनवाला, तेषाम अजितेन्द्रियाणाम भनेको इन्द्रियहरूमा विजय प्राप्त गर्न नसकेका, अतएव अशान्त कामानाम त्यही कारणले मनका कामनाहरू धेरै भएर अशान्त छन्, जो अशान्त कामनाहरू शान्त भएका छैनन् कामनाहरू जसका हो, त्यस्ता अशान्त काम भोग इत्यादिमा आसक्ति राख्ने व्यक्तिहरूको का निष्ठा किम प्राप्यम, तिनीहरूले के पाउँछन् मरेपछि, अथवा मुमुक्षुभिः शिश्नोदर परायणानाम मुमुक्षुजनहरूद्वारा प्राप्त गर्ने, अथवा शिश्नोदर परायण भनेको सांसारिक वस्तुहरूभन्दा भिन्न वार्ता पुनः युङ्क्तत्वात् यस्तासँगको कुराकानी कस्तो किसिमको हुन्छ भन्ने कुरालाई अगाडि बढाएर प्रश्न सोधियो। जसको हरिमा निष्ठा छैन, अन्यत्र मात्रै निष्ठा छ, मन जित्या छैन, इन्द्रिय जित्या छैन, त्यस्ता व्यक्तिहरूले पनि पूजापाठ इत्यादिहरू के गरे जस्तो देखाउँछन्, तिनको निष्ठा के हो, तिनले के पाउँछन् भन्ने प्रश्नको आशय हो। चमसो वाच, चमसले भने कि मुखबाहुरूपादेभ्यः पुरुषस्य श्रमैः सह चत्वारो जगिरे वर्णा गुणैर्विप्रादय पृथक। पुरुषस्य भनेको चतुरानन शरीरकस्य भगवतस्य भनेको पुरुष भनेका को त भन्दा चतुरानन ब्रह्माको अन्तर्यामी रूपमा बसेर सृष्टि कार्य गर्नका निमित्त अन्तर्यामी भएर बसेका भगवानलाई पुरुष भनेको, पुरुहरूमा सुत्ने भनेको थियो। त्यस्ताको मुखादिभ्य भनेको मुखादिहरू, गुणैष भनेको प्रमुख सत्वादि गुणहरूद्वारा उपलक्षित, पृथक भनेको असाङ्कर्येण भनेको एकरूपताले, माने गुणहरूमा सङ्कर्य दोष नभएका, अरू गुण नमिसिएका, अथवा वर्णहरूमा शङ्कर दोष नभएका। विप्रादय चत्वारो वर्ण भनेको ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र आदि गरेका त्यो चार वर्णहरू। चतुर्भी आश्रमै सह चार आश्रमहरू ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यासी, चार वर्ण र चार आश्रमहरूका साथमा जगिरे भनेको उद्भूता भनेको प्रकट गर्नुभयो। जो गुणै भनेको के त भन्दाखेरि सत्व आदिले ब्राह्मण, रजोगुणले क्षत्रिय, अनि के अरे रजस्तमोभ्याम रजोगुण तमोगुणले वैश्य र तमोगुणले मात्रै शूद्रहरू। यसरी सत्वगुणद्वारा ब्राह्मणको सृष्टि, रजोगुणद्वारा क्षत्रियको सृष्टि, रजोगुण र तमोगुण मिसिएर वैश्यको सृष्टि र केवल तमोगुणद्वारा शूद्रको सृष्टि यसरी गर्नुभयो। र त्यसै प्रकारले तत्र आश्रम क्रमन्तो, आश्रमको क्रम कस्तो हो त भन्दाखेरि गृहस्थाश्रम हो जघनतो ब्रह्मचर्य हृदय, गृहस्थाश्रमलाई जङ्घाबाट, ब्रह्मचर्यलाई हृदयबाट, अनि त्यसै प्रकारले भगवानको वक्षस्थलबाट, वानप्रस्थीहरूलाई शिरबाट, वक्षस्थलबाट र सन्यासीहरूलाई शिरबाट यसरी प्रकट गरिएका हुन् चार आश्रमहरू भनेर बुझ्नुपर्छ। य येषां पुरुष साक्षात् आत्मप्रभवमीश्वरं न भजन्त्यवजानन्ति स्थानात् भ्रष्टा पतन्ति। येषां यस्ता चतुर्वर्ण र आश्रमको मध्येमा, चार वर्ण र चार आश्रमको मध्येमा, ये जना भनेको जो व्यक्तिहरू, साक्षात् आत्मप्रभवम भनेको स्वजनकम ईश्वरम, आफूलाई जन्म दिनेवाला ईश्वरको, पुरुष परमात्माको यदि नभजन्ती भनेको अज्ञान आदिहरूका कारणले उनको सेवा गर्दैनन् भने, ये च अरू पनि जो ज्ञात्वापि भगवान हाम्रा कारण हुन् भन्ने कुरा जानेर पनि अवजानन्ति यत्र ए परमात्मानं जीवभावं गतं मन्यन्ते, अथवा कोही कोही मूर्खहरू उही परमात्मा नै जीव भएको हो, जीव मरेपछि फेरि परमात्मा भइहाल्छ, उही जीवै परमात्मा हुने हो भन्ने गलत बुद्धि राख्छन्। केचित्तु कुनै कुनै देवतान्तर तुल्यत्वेन, कोही कोही मूर्खहरू देवतान्तर तुल्य भगवानलाई पनि देवता जस्तै, इन्द्र जस्तै, वरुण कुबेर आदि जस्तै, ग्रह नक्षत्र तारा जस्तै भगवान पनि एउटा देवता हो भन्ने मात्रै मान्छन्, तिनीहरूको मालिक हो भनेर मान्दैनन्। ते कृतघ्ना भनेको त्यस्ता प्रकारका कृतघ्न जनहरू जो छन्, स्थानात भनेको वर्णाश्रमाधिकारात भनेको वर्ण र आश्रमको मर्यादाको आफूलाई प्राप्त भएको अधिकारबाट भ्रष्टा भनेको तल झरेका छन्, आफ्नो वर्ण र आश्रममा रहनुपर्ने मर्यादालाई पालन गर्दैन, अध पतन्ती तिनीहरू चाहिँ नरकम व्रजन्ति, तिनीहरू नरकै जान्छन्, ती नारकी हुन्छन् भनेको, ती पतन हुन्छन् भनेको।
त्यस्ता व्यक्तिहरू कस्ता हुन्छन्? दूरे हरिकथा केचित दूरे चाच्युत कीर्तना स्त्रिय शूद्रादयश्चैव तेनुकम्प्या भवादृशा। हरिकथा, दूरे हरिकथा भनेको भगवत कथा श्रवण रहिता, भगवानको कथाको श्रवणबाट रहित छन् अथवा वैष्णव सङ्ग शून्य छन्, वैष्णवजनहरूको सङ्गत गर्दैनन्, वैष्णवसँग उठ्ने बस्ने प्रेम गर्न सक्ने सामर्थ्य छैन जसको। दूरे चाहिँ अच्युत कीर्तना भनेको अच्युत भगवान श्रीमन नारायणका कीर्तन भनेको गुणगानहरू गाउनमा चाहिँ जो दूर छन् त्यस्ता प्रकारका केचित कोही स्त्रीहरू भए, शूद्रहरू भए त्यस्ताहरू, अथवा सर्वे भवादृशा अरू पनि, र त्यसै किसिमका अरू पनि ते सर्वे भवादृशा भनेको तपाईँ जस्ता वैष्णवहरूका अनुकम्प्य भनेको दयनीय, त्यस्ता व्यक्तिहरूमाथि वैष्णवजनहरूले स्वतः दया गर्नुपर्छ। अज्ञानका कारणले मूर्खहरू नबुझेर भगवानदेखि टाढा भएका हुन् भनेर वैष्णवसँग सङ्गत गर्दैन भाग्छन् भने उनसँग वैष्णवले गएर प्रेम गर्नुपर्छ। वैष्णवजनहरूले प्रेम गरेर उनलाई लोभ फकाउनुपर्छ, यो होइन बाबु भनेर सम्झाउनुपर्छ, आफू कमजोर हुनुपर्छ। श्री वैष्णव कृपा विषया चेत तेपि मुच्यन्त। यदि तिनीहरू पनि उनीहरू आउँदैनन् भने कम्तीमा आफू उनीहरूसँग गएर राम्रो गरिदिएको छ भने पनि उनीहरूको चित्त यतातिर फर्किन्छ र तिनीहरू पनि मुक्त हुने अवसर प्राप्त गर्दछन्। त्यस कारणले ती अवैष्णवहरू भनेर घृणाका पात्र बनाउनु हुँदैन वैष्णवहरूले भने। हजुर जस्ता महान जनहरूले प्राय गरेर जो जति कमजोर छ त्यसमाथि बढी दया गर्छन्। घरमा पनि बच्चाहरू भयो भने जो बच्चा गरी खान सक्छ, अलिकति कमाउने धमाउने छ, त्यसका प्रति आमा बाउको त्यति चिन्ता हुँदैन। तर जो लुलो छ, लङ्गडो छ, अपाङ्ग छ, गर्न केही सक्दैन, बोझ बनेर घरमा बसेको छ भने त्यसका प्रति बढी चिन्ता र माया हुन्छ। जसरी त्यस्तै प्रकारले ती अवैष्णव जनहरू जो भगवानको हरिकथादेखि दूर छन्, अच्युत कीर्तनबाट दूर छन्, त्यस्ता प्रकारका स्त्री जाति, शूद्र जातिहरू, कमजोर जातिहरू जो छन् तिनीहरूमाथि बढी दया गर्नुपर्छ, तिनलाई बढी माया गर्नुपर्छ, तिनलाई बढी माया गरेर लोभ्याउनुपर्छ यतातिर, किनकि नडुबुन् भनेर। त्यस्तो भए वैष्णवजनहरूले त्यसो गरिदियो भने तिनीहरूबाट उनीहरूको कल्याण हुन्छ भनेको, उनीहरूको मार्ग राम्रो हुन्छ भनेको। विप्रो राजन्य वैश्य च हरे प्राप्ता पदान्तिकं स्रोतेन जन्मनाथापि मुह्यत्याम्नाय वादिनः। अरू पनि विप्र भनेको ब्राह्मणहरू, राजन्य वैश्य भनेको क्षत्रिय वैश्यहरू र वैश्यादि जो तीनहरू छन्, ब्राह्मण क्षत्रिय वैश्य, यो तीन छन् यी वर्णहरूमा। यी वर्णमा जन्मना भनेको त्रैवर्गिक जन्मना, यी ब्राह्मण क्षत्रिय वैश्य तीन जातिमा जन्मद्वारा र ती जातिमा ती वर्णमा तीन वर्णमा जन्मेर श्रौतेन भनेको वेदोक्त उपनयन संस्कारपूर्वक वेदाध्ययन आदि कर्म गरेर पनि हरे पदान्तिकम भनेको हरिको आराधना गरेर चरण सान्निध्यलाई प्राप्त गर्ने अधिकार उनीहरूले जो प्राप्त गरेका हुन्छन् कर्मद्वारा, यज्ञोपवीत आदि संस्कारहरू वेदाध्ययन आदि कर्महरूद्वारा हरिको चरण कमलमा जाने जो अधिकार प्राप्त गरेका हुन्छन् ब्राह्मण क्षेत्रीय वैश्य तीन जातिले, यद्यपि यस्तो पाएका छन् भने तथापि त्यसो गरेर पनि आम्नायवादिन भन आम्नायेषु वेदेषु ए वाद भनेको अर्थवाद, वेदमा जो अक्षय रूपमा बताइएको वेदवाद छ, जस्तो चातुर्मास्यादि कर्महरू, सुकृतहरू इत्यादिहरू कर्महरू छन् इत्यादि विषय यिनीहरू कस्ता छन् त भन्दा त्यस्ता व्यक्तिहरूले मोहका तया त्यसमा पनि मोह भ्रम इत्यादिहरू पैदा हुन्छन्। त्यसो भएको हुनाले तादृश सन्त भनेको त्यस्ता प्रकारका कुराहरू देखेर सुनेर मुह्यन्ती भनेको स्वर्गादि अर्थकामस्तु चतुर्मास आदि यज्ञहरूमा ठुल्ठुला यज्ञ याग आदि पूजापाठ तीर्थव्रत आदिहरूले स्वर्गका ऐश्वर्य आदिको वर्णन गरेको देख्दाखेरि मुक्तिको मार्गमा लाग्न खोजेका व्यक्तिहरू पनि कहिलेकाहीँ ए योभन्दा त त्यही राम्रो थियो कि भनेर उनीहरू त जब भ्रमित भएर त्यतातिर लाग्न खोज्छन् भने कहिल्यै केही नबुझेका नसुनेका व्यक्तिहरू कति भ्रमित होलान्, उनको कल्याण गर्नलाई उनका प्रति दया गर्नु पर्दैन भनेको। भगवदाराधना उपेक्षा त्यस्ता व्यक्तिहरू पनि वैष्णवै बाटोमा हिँडेकाहरू पनि भनेको भगवानको आराधना नै फल हो भनेर कर्मको फलमा नमानेर कर्मफलासक्ता भनेको अरू देवताहरूको पूजा गर्दाखेरि प्राप्त हुने सांसारिक फलहरूदेखि आसक्त हुन्छन्, उनी त आकर्षित भएर बाटो छोडेर हिँड्छन्, वैष्णव मार्गमै आएका त हिँड्छन् भने अरूको के गति होला। त्यसो हुनाले अरूलाई त कस्तो मान्नुपर्छ भने अरू त कस्ता छन् भने कर्मण्य कोविदास्तब्धा मूर्खा पण्डित मानेन वदन्ती चाटुकान मूढा एया माध्वा गिरोत्सुका। कर्मणि भनेको मतेतमात्मानं ब्रह्मणः विविदिशन्ति यज्ञेन दानेन तपसा नाशकेन। वेदले के भन्छ विविदिशन्ति यज्ञेन दानेन तपसा नाशकेन एवं मादि वेदोक्तरीत्या यज्ञाङ्गभूते कर्मणि भनेको। कर्माणि भनेको कर्म कस्ता त भन्दाखेरि उनै परमात्मालाई मेरो आत्मा हो भन्ने सम्झेर यो ज्ञान प्राप्त गरेर तिनै परमात्मालाई सन्तुष्टि गर्नका निमित्त वेदले भने अनुसारका उपयुक्त कर्महरूलाई परमात्मा प्रसन्नताका निमित्त गर्नुपर्ने हो भन्ने प्रज्ञायुक्त बुद्धिले माने ज्ञानले परिपूर्ण भएर यदि यज्ञ गर्दछन्, वेदोक्त कर्महरू वेदोक्त रीतिले नै गर्दछन् भने यज्ञाङ्गभूत कर्महरूलाई यसरी गर्नुपर्छ भन्ने कुराको मर्मलाई नबुझेकालाई अकोविद, कर्मणि अकोविद, कर्मको स्वरूपलाई नजान्नेवाला, कर्म गर्ने तर कर्मको स्वरूप के हो, कसरी कर्म गर्नुपर्छ भन्ने नजान्नेवाला। कर्म अन्तःकरण शुद्धिद्वारा, अन्तःकरणको शुद्धिद्वारा अन्तःकरणमा विराजमान रहने परमात्माको प्रसन्नताका लागि वेदोक्त विधिद्वारा वेदोक्त कर्महरू मात्रै गर्नुपर्दछ, त्योभन्दा अतिरिक्त कर्महरू सांसारिक गर्नु हुँदैन भन्ने ज्ञानै नभएर कर्म गरिरहेका भनेको, कर्मको स्वरूपलाई नजानेका भनेको। तिनीहरूले के गर्छन् त भगवत श्रवण मनन ध्यान ज्ञानोपयोगी इत्य अनभिज्ञ, भगवान नै श्रवण योग्य, मनन योग्य, ध्यान योग्य, ज्ञान योग्य, सबै कुराको लागि उपयोगी भगवान मात्रै हुन् भन्ने कुराको महत्त्वलाई अनभिज्ञ भनेको नजानेकाहरू, न त तत्त्वज्ञ अथवा त्यस्तो प्रकारले नजानेका, तत्त्वज्ञ नभएका भन्नुको। पृष्ठव्यस्तत्राह स्तब्धा, त्यस कारणले तिनीहरू कस्ता भए त त्यो कुरालाई कर्मको स्वरूपलाई राम्रोसँग नबुझेका हुनाले स्तब्ध भए, अनम्र भए, उशृङ्खल भए, जे गरिने हुन्छ भन्ने भए, सांसारिक फलहरूमा हाम फालिहाल्ने भए, लोभिने भए, लोभ पाप उनको छुट्ने भएन, अनम्रा भनेको स्तब्धा। यस्ता स्तब्ध भएर पनि कस्ता त भन्दाखेरि मूर्खा। हेतु त्यो स्तब्ध हुनुको कारण के हो त मूर्खत्व। अटेरी किन हुन्छ त मान्छे भने नजानेर हुन्छ। कर्मको स्वरूपलाई बुझेको भए न यो त गर्नु हुँदैन भन्ने थाहा पायो भए जस्तो स्वरूपले गर्नु भनेको थियो त्यस्तै गर्थ्यो, तर नबुझेको हुनाले स्तब्ध अटेरी हुन्छ, यो गरे हुन्छ ऊ गरे हुन्छ, मिच्या हुन्छ। त्यस कारण मूर्ख भयो। त्यो मूर्ख छ र पनि आफूलाई कस्तो मान्छन् त त्यस्ता घमण्डीहरूले, त्यस्ता स्तब्धहरू अटेरीहरूले पण्डित मानेन, आफूलाई मूर्ख भएर पनि स्तब्ध अटेरी भएर पनि पण्डित हुँ म भन्ने जान्नेवाला हो, मैले के जानेको छैन, मैले चाह्यो भने जे पनि गर्न सक्छु, अरूले के जानेको छैन, घमण्ड तिनीहरूका भित्र कुटेर भरिएको हुन्छ। तथापि वयं पण्डिता इति मानवन्तः भनेको तैपनि हामी पण्डितै हौँ भन्ने मान्यता राख्नेवाला। या भनेको अपाम सोम अमृतः अभूम इत्यादि कया सोम वेदमा भनेको सोम यज्ञको विषयमा गरिएको कुरालाई चाहिँ तोडमडोड गरेर मध्वा भनेको कर्मफल रूप मधुवादिन्य गिरा, कर्मको फल प्राप्त गर्नुका निमित्त हो भनेर नबुझिकन मदिरा मोज गर्नका लागि, रमाइलो रिल्याक्स गर्नका लागि मदिरा पिउने बानी हो, सोमरसको कुरा हो, देवता त पिउँछन्, हामीले पिउँदा के बिग्रियो भन्ने किसिमका त्यस्ता अटेरी कुराहरू गरेर पिउन सुरु गरेका हो। उत्सुका उत्कण्ठिता, त्यस्ता चिजहरूमा उनीहरू बढी उत्कण्ठित हुन्छन्, कति मजा आउँदो हो, कति राम्रो हुँदो हो, कति रमाइलो हुँदो हो भन्दै चासो लगाइ लगाइ त्यता पुग्छन्। सन्त मुढा, त्यस कारणले तिनीहरूलाई के भन्छ मुढा जस्तो बुद्धि भएका, केही नबुझ्ने। तर यस्ता मुढाहरू आफै यसरी बिग्रिसकेका, तत्त्व नबुझेकाहरू के गर्छन् चाटुकान भनेको स्वर्ग विहरी श्याम, हामी यस्ता यज्ञ गऱ्यौँ, यस्ता पूजा गऱ्यौँ भने हामी स्वर्गमा जान पाउनेछौँ, स्वर्गको आनन्द लिन पाउनेछौँ भन्ने किसिमका कुराहरू सुनाएर सुनेर अनि अरूलाई पनि त्यसै कर्ममा यसरी झोक्छन्। इत्यादिकान प्रियान वाक्य विशेषान वदन्ति, यस्ता कि स्वर्ग जान पाइन्छ नि त यस्तो कर्म गरेपछि त स्वर्गमा यस्तो आनन्द छ नि त भनेर लौकिक स्वर्गीय आनन्द आदिहरूलाई देखाएर आफू अरूलाई पनि त्यस्तै त्यस्तै कामुक कर्महरूमा उनीहरूलाई देवतान्तर कर्महरूमा चाहिँ प्रयुक्त गर्दछन्, लगाउँछन्। किन यसो गरे त तिनीहरू त्यस्ता किन भए त भन्दाखेरि तिनीहरूमा एउटा खराबी छ अरे। रजसा घोर सङ्कल्पा कामुका अहिमन्यवा दम्भिका मानिना पापा विहसन्त्यच्युत प्रिया। किन यिनीहरू यस्ता भए त भन्दा रजसा, यिनीहरूमा रजोगुणको आधिक्यता छ र मनमा चाहिँ सांसारिक कामनाहरू बढी भएको हुनाले सांसारिक कामना पूर्ति गर्नका निमित्त घोर सङ्कल्प, नराम्रा नराम्रा सांसारिक सङ्कल्पहरू उनका मनमा आइरहन्छन्। मरेतामिति दारुण सङ्कल्प भने यसो नगरे मरिन्छ, यसो त्यसो भन्ने किसिमका त्यस्ता दारुण सङ्कल्पहरू चलिरहन्छन्। मनोरथहरू, इच्छाहरू, चाहनाहरू, उनका विपरीत चाहनाहरू धेरै हुन्छन्। येषां ते शत्रु मरणादि रूप दारुण मनोरथा, माने उनीहरू यज्ञको वेदको दुरुपयोग गर्नका निमित्त यज्ञमा मारण, काटन, उच्चाटन, वशीकरण आदि गरेका जो विधि बताइएका छन् ती विधिहरू पनि उनीहरूले दुनियाँलाई तमासा देखाउनका निमित्त बेकारमा मरणादि रूप दारुण कर्महरूको इच्छा गर्छन्। यो अनुष्ठान गरेर त्यसलाई मार्न पाए हुन्थ्यो, यो अनुष्ठान गरेर त्यसलाई वशमा गर्न पाए हुन्थ्यो, यो अनुष्ठान गरेर त्यसलाई उच्चाटन गर्न पाए हुन्थ्यो, यो अनुष्ठान यो पूजा गरेर पूजाका माध्यमद्वारा यसो गर्न पाए हुन्थ्यो भनेर हो त्यस्ता किसिमका वेदमा बताइएका एउटा अज्ञानी व्यक्तिलाई विश्वास दिलाउनका लागि मात्रै त्यस्ता विधानहरू जो वेदमा बताइएका थिए तिनी चाहिँ विधानकै रूपमा यो गरेर आफ्नो चमत्कार देखाएर चमत्कारलाई नमस्कार गराएर पुजिने काम गर्छन्। त्यस हुनाले कामुका भने विषयोपभोग लोलुपा, यसो किन गर्छन् त भन्दाखेरि संसारका विषयमा उनको रुचि बढी भएको हुनाले कामुक छन्, विषयभोगमा लालसा उनको बढी छ। र कसैले यसो किन गर्छ भाइ, अर्काको अनिष्ट गर्ने त कर्म होइन नि, यो त धर्म होइन नि त, वेदले त यसो बताएको होइन नि त, तिमीहरू यो वेदले बताएको अर्थ नबुझिकन मनमानी किसिमका कर्मकाण्ड गराएर दुनियाँलाई किन मार्छौ भनेर कसैले राम्रा ज्ञानीले विरोध गर्यो भनेदेखि अहिमन्यवा भनेको सर्पको जस्तो उसका प्रति क्रोध गर्छन् र यसलाई सिद्ध्याउन पाए, यो विरोध गर्छ, यसलाई सिद्ध्याउन पाएदेखि बल्ल हाम्रो चल्थ्यो भनेर चारैतिरबाट अनि उसका प्रति विरोध गर्ने, निन्दा गर्ने, उसलाई तल खसाउन खोज्ने, उसका प्रति यसरी जाइ लाग्ने गर्छन् ती बाहुनहरू भनेको। तेषाम सर्पसदृश रूपम दम्भिका भनेको त्यस्ता प्रकारका आफू त्यस्ता सर्प क्रोध गर्छन् र दम्भिका भनेको दम्भ भनेको के हो त? अर्कालाई ठग्नका निमित्त गरिएका धर्माचरणहरू जो हुन् तिनलाई वञ्चना भनेको। दम्भ भनेको अर्कालाई ठगेर आफ्नो पेट पूर्ति गर्नका निमित्त गरिने धर्माचरणहरू जो छन् ती धर्म आचरणका लागि पूर्व धर्म जस्तो प्रदर्शन गर्ने, तर दम्भ देखावाका लागि गरिने, न त धर्मशास्त्रीय श्रद्धा लभ, धर्मशास्त्रमा श्रद्धा भएर धर्मशास्त्रको भनाइअनुसार गरेका होइनन्, त्यसो गर्छन् र त्यसो गरेर बिगारिरहेका छन् उनीहरू। अझ मान बढी उनै खोज्छन् अरे। मानिन भनेको अहङ्कारी छन्, यस्ता अहङ्कारी छन् कि भगवान्ले गएर उनलाई ढोग्नुपर्ने, उनले भगवान्लाई ढोग्नु हुँदैन। मन्दिरले उनको मान, उनले मन्दिरले उनलाई मान दिनुपर्ने, मन्दिरलाई उनी मान नदिने, गुरुले उनलाई मान्नुपर्ने, गुरुलाई उनले नमान्ने हो। यस्ता अहङ्कारी हुन्छन् अरे तिनीहरू। अहङ्कारी पापा भनेको निषिद्धाचारता भनेको शास्त्रले निषेध गरेका आचरण कर्महरू जो छन् तिनै गर्न मन लाग्ने, तिनै उल्टो गर्न मन लाग्ने, यस्ताहरू पापी हुन्। र त्यस्ता व्यक्तिहरू अच्युत प्रियान भनेको भगवानका शरणागत परम वैष्णव ज्ञानीजनहरूका प्रति विहसन्ति भनेको उपहास गर्छन्, उनको उपहास गरेर उनको हाँसी मजाक उडाउँछन्, किनकि उनलाई उडाएर उनलाई उनको मनोबल कम गरेर उनलाई त्यो वैष्णव मार्गबाट सत्मार्गबाट वञ्चित नगराउन्जेलसम्म त उनको जगजगी चल्दैन नि त दुनियाँमा, उनको आफ्नो मन परे चल्दैन। त्यसकारण यसरी उपहास गरेका हुन् भनेको वैष्णवहरूको उपहास गर्छन्। के भनेर उपहास गर्छन् त भन्दा वदन्ति तेन्योन्यमुपासित स्त्रियो गृहेषु मैथुन्य परेषु चाशिष यजन्ति सृष्टान्न विधान दक्षिणां कृत्वै परम घ्नन्ति पशुन् अतद्विदः। उपासित स्त्री भनेको उपासिता भनेको दान मान पादपतनादिभि पूजिता स्त्रियः भनेको युवतयः, दानद्वारा मानद्वारा पाद पूजा गरेर भए पनि जसरी पनि उनीहरू चाहिँ स्त्रिय युवतयो न त गुरुजना, यसरी पूजा गर्छन् सम्मान गर्छन् भने कसको गर्छन्? स्त्रीको गर्छन्। स्त्रीलाई नै दिन्छन्, दिएर उनलाई केही दिएर उनको खुसी, उनलाई आफ्नो वशमा गर्छन्, उनलाई मान सम्मान गरेर अथवा उनका गोडा छोएर हुन्छ कि उनका अनेक प्रकारले के गरे हुन्छ, स्त्रीको पूजा गर्छ, स्त्रीको पूजा गर्छन्। युवतय युवतीहरूलाई खुसी गर्नु बढी लागेका हुन्छन्, न त गुरुजनाः भनेको गुरुजनहरूलाई खुसी गर्नु मतलब छैन, उनलाई जसरी भए पनि त्यो गर्नु छ। यस्तै मैथुन्य परेषु भनेको मैथुन्य भनेको मिथुन सुखेषु परस्पर स्त्री पुरुषको समागमद्वारा उत्पन्न हुने उत्कृष्ट जो सुख हो, सांसारिक लौकिक सुख हो, त्यसलाई प्राप्त गर्नका निमित्त भगवत भागवत सेवादिकम, भगवत भागवत सेवा गर्नुमा जो आनन्द आउने हो त्यसलाई छोडेर स्त्रीहरूबाट उनीहरूलाई आनन्द बढी आउने भयो। यसो तेसो रमणी रति प्रधानेषु भनेको रमणी जनहरूका प्रति रतिमा नै उनीहरूको मुख्य दृष्टि ध्यान चाहिँ जति रात दिन देखाउनका लागि जे गरे पनि त्यस्तो गर्छन्। गृहेषु स्थित्वा यस्ता प्रकारले घरमा बसेर अन्योन्यम परस्पर कहिले भेटघाट भयो भने यस्ता अपराधीहरू के गर्छन् त भन्दाखेरि मिथ आशिष भनेको आपसमा चाहिँ आशिष इदम अद्य मया लब्ध इदम प्राप्स्य मनोरथम, मैले यति चिज पाएँ यति गरेँ, आफ्नै त्यो उपद्रव कति गर्यो कसले के के गर्यो आफ्नो आफ्ना उपद्रवहरू तिनीहरूको चर्चा गर्छन्। प्राप्त इमं प्राप्स्य मनोरथम, अब यति यति गर्ने इच्छा छ यो पुरा गर्छु, इदमस्ति इदमपि मे, यी सब कुराहरू मैले प्राप्त गरेँ भने भविष्यति पुनर्धनम, फेरि धन हुनेछ अनि दुनियाँमा म जतिको कोही हुने छैन भनेर रावण बन्नतिर लाग्छन्। बिस्तारै बिस्तारै रावण त्यसै गरी बन्यो इत्यादि। दम्भिकताम भनेको विवृणोति एजेन्टी, यस्तै यस्तै कुराकानी गर्छन्। कुराकानी गर्यो भेटघाट गर्यो भने पनि त्यो परमार्थका मुक्तिका भागवतको महत्त्वका शरणागतिका यस्ता कुराहरू गर्दैन कि कुरा त्यस्तै गर्छन् आपसमा। त किनकि अतद्विधा भनेको तद् ज्ञानानुष्ठान हिंसादि दोषम न विन्दन्ति, ज्ञानानुष्ठान आदिहरूको कर्म यज्ञ अनुष्ठान अहिंसा आदिको कुराहरूबाट बाँचेर प्राप्त हुने फलै नजान्ने भएका हुनाले अभिज्ञ अनभिज्ञ त्यसको कुरा हो। अनभिज्ञ सन्त भनेको अज्ञानी भएर अशिष्ट अन्न विधान दक्षिण अन्नम च विधानम विध्युक्तम कर्मम दक्षिणाम चेति अश्रिष्टा न सम्पादिता। अन्न कसरी सम्पादित गर्नुपर्छ, दक्षिणा दान कसरी गर्नुपर्छ, कुनै चिजमा विधिको ख्यालै गर्दैन, तरिका ख्यालै गर्दैन, पात्र ख्यालै गर्दैन, बस हुब्बीमा आयो आफ्नो नाम दामका लागि देखाउनका लागि जे पनि गर्छन्। तथा स्यात् यजन्ति यज्ञाडम्बरम कुर्वन्ति, यजन्ति यज्ञ गर्छन् भनेको मतलब यज्ञ आडम्बर देखावाका लागि यज्ञ पूजापाठ तमासा तामझाम ठुलै देखाउँछन्। वृत्ति भनेको जीवनोपायार्थम भनेको आफ्नो जीविकोपार्जन गर्नका निमित्त मात्रै परम केवलम आफ्नो जीवनलाई जोगाउनका निमित्त परम बेकारमा बिना मतलबमा पशुन भनेको बाख्रा आदिहरूलाई घ्नन्ती मार्छन्, छागादिन पशु आदि बाख्राहरूलाई चाहिँ घ्नन्ती मारेर खान्छन्। स्त्रिया विभूत्या भिजनेन विद्यया त्यागेन रूपेण बलेन कर्मणा जातस्मयेनान्धधिय सयेश्वरान् सतो वमन्यन्ति हरिप्रियान् खलाः। श्रेय भनेको धनेन धनद्वारा, विभूत्या भनेको ऐश्वर्य ग्रामाधिपत्य आदि गाउँ घर जग्गा जमिन आदि घर घरेडी आदिद्वारा, अभिजनेन भनेको सत्कुल प्रसूतत्वेन भनेको सत्कुलमा उत्पन्न भएर पनि, विद्या भनेको अधिगत शास्त्रार्थेन शास्त्रहरूको अध्ययन गरेर, त्यागेन भनेको त्यागद्वारा, रूपेण भनेको सौन्दर्य, बल भनेको शरीर सामर्थ्यद्वारा, कर्मणा भनेको शास्त्रीय याग आदि कर्महरूद्वारा, जातस्मयन, जातस्मय भनेको गर्व, ती चिजहरू प्राप्त गरेकोमा गर्व छ, गौरव गर्छ, घमण्ड गर्छ, समुत्पन्न गर्वेण बढेको घमण्ड जो छ, यी चिजले समृद्धेन अन्धधिय, त्यो घमण्ड बढ्नाले अन्धा बनेको छ, बुद्धि जसको बुद्धि धमिलो भएको छ, मलिन बुद्धि भएको छ, त्यस्ता मलिन बुद्धा खला भनेका ती दुर्जनहरू, सहेश्वरान भनेको ईश्वर सहितका, हरिप्रियान भनेको भगवान सहित हरिका प्यारा वैष्णवहरूलाई पनि के गर्छन् त भन्दाखेरि सत शिष्टान भगवत भागवतान भक्तान, भगवान र भगवानका भक्तहरूलाई चाहिँ अवमन्यन्ते भनेको अपमान गर्छन्, तिरस्कार गर्छन्, बहिष्कार गर्छन्, उनको यसरी खिल्ली उडाउँछन्। सर्वेषु शश्वत्तनुभृत स्ववस्थितं यथा खलात्मा नमभीष्टमीश्वरं वेदोपगीतं न च शृण्वते बुधा मनोरथानां प्रवदन्ति वार्तया। मनोरथानां भनेको आफ्ना व्यवसाय, जो जसरी आफ्नो पेसा व्यवसाय झोली भरिने काम जो जो उपद्रवमा लागेका छन् ती मिसमध्य सेवा इत्यादिहरू, मासु खाने मदिरा खाने यी चलन रीति परम्पराहरू यिनै सत्य हुन् भन्ने एकतर्फ वकालत तिनैको गर्नतिर लागेर वार्ताया भनेको चर्चा उपलब्धि उपलक्षिता भनेको त्यस्तै त्यस्तै प्रकारका कुराकानी गर्दै अबुधा भनेको अज्ञानी मूर्खहरू, शश्वत भनेको सधैँ नै, यथा जसरी खम भनेको आकाश के हुँदो रहेछ तथा अपास्त समस्त दोषपूर्वकम कुनै प्रकारको दोष नभएको आकाशलाई दोष लगाइन्छ नि, सर्वभूतेषु अवस्थितम आत्मनम भनेको सबै प्राणीहरूका भित्र अन्तर्यामी रूपमा विराजमान हुने परमात्मा श्रीमन नारायण जस्ता प्रभुलाई पनि अभिष्टम भनेको परम पुरुषार्थ रूपम, परम पुरुषार्थ प्रदान गर्ने उनै नारायण हुन् भन्ने कुरा वेदादिहरूले भन्दा पनि वेदोपगीतम वेदले भनेको कुरालाई पनि तिरस्कार गरेर ईश्वरम न प्रवदन्ति, उनै भगवान नारायण नै सबैका मालिक हुन् भन्न सक्दैनन्, उनका मुखबाट त्यो आउनै सक्दैन। नारायणका चरणमा गएर मात्र मुक्ति हुन्छ भन्ने कुरा न कथयन्ति, कहिले पनि भन्दैन। श्रवणान न शृण्वन्ति भनेको सुनाउँदैन, सुन्दैनन्। न शृण्वन्ति भनेको तेषां अहो मोह, किन त्यसो गरे त भन्दाखेरि उनलाई संसारमा मोह छ, उनलाई मुक्ति चाहिएकै छैन, ईश्वरसँग मतलबै छैन, उन त्यसो हुनाले संसारसँग मतलब भएका हुँदा जुन स्वार्थी देवताहरूबाट संसारको स्वार्थ पूर्ति हुन्छ तिनै देखाउँछन्, यिनै हुन् ठिक, यही हो ठिक, यसो हो त्यसो हो भन्छन्। लोके विवाहयामिषमध्ये सेवा नित्यार्थ जन्तो नहि तत्र चोदना व्यवस्थितिस्तेषु विहाय यज्ञ सुराग्रहे आशु निवृत्तिरिष्टा। कुरा बुझ्दैनन् अरे। लोके भनेको दुनियाँमा, विवाह मिसमध्ये सेवा जो मासु मदिराको सेवा उनीहरूले गरिरहेका छन्, खाइरहेका छन्, पिइरहेका छन्, त्यो कुरा वेदमा भनिएको त छ शास्त्रमा, तर किन भनिएको भन्ने कुरा बुझ्दैनन् अरे। किन भनेको त भन्दा नित्यास्त जन्तो नहि तत्र चोदना, नित्य मारेर काटेर खाने पशुहरूको हत्या गर्ने भएका हुनाले त्यो कुरालाई चाहिँ रोकावट गरेर तिनीहरूको बानी हटाउनका निमित्त व्यवस्थिति तेषु, तिनीहरूमा त्यो व्यवस्थित तरिकाले खाउन, खाए पनि अलिकति कम गरून् बिस्तारै बिस्तारै भनेर पूजा गर, यज्ञ गर, देव यजन गर, अनि देवताको नाममा यसरी बलि गर, अनि त्यसरी खाउन् त भन्दा त झन्झट हुने भयो नि त। एउटा बाख्रो मारेर खानका लागि, एउटा कुखुरो मारेर खानका लागि कहाँको पहाड जाऊ, कहाँको देवता लैजाऊ, सामान पूजा भाँडातिर दुनियाँ मान्छे लैजाऊ, भाँडा बर्तन गर, दुनियाँ झन्झट गर, आपत गर, बल्ल काटेर खाऊ। त्यत्रो झन्झट कसले गर्छ, बरु नखाए भएको नि भन्लान्, छोड्लान् भनेर त्यो कुरा भनिदिया हो त्यहाँ। नखाऊ भन्दा मात्रै नमान्ने भएको हुनाले यसरी भनेको। तर त्यसै प्रकारले विवाह यज्ञ सुराग्रहे, विवाह यज्ञ आदिहरूमा सुराग्रह भनेको मदिराको कुरा जो गरिएको छ सोमरसको, त्यो पनि त्यस्तै प्रकारको। त्यो के हो त भन्दा त्यहाँ प्रवृत्त गर्नका लागि भनिएका होइन कि निवृत्ति इष्ट हो। त्यहाँ सुराग्रह आशु निवृत्ति, छिट्टै नछोड्ने उनीहरूको बानी लागेकालाई आशु निवृत्ति इष्ट भनेको उनीहरूलाई त्यो वचन बोल्नुको कारण के हो भने क्रम तरिकाले, क्रमबद्ध तरिकाले छुटाउनु त्यसको इष्ट हो, निवृत्ति इष्ट हो, प्रवृत्ति इष्ट होइन। त्यस्तो कुरा गरून् भन्ने प्रेरणा दिनका लागि भनिएका वाक्य होइनन् कि त्यसबाट यिनीहरूलाई छुटाउ झन्झट लगाइदियो भने त्यो झन्झटका कारणले झिझो मानेर छोड्छन् भनेर झिझो लगाइदिएको हो। त्यो झिझो लगाउनका लागि यसरी त छोड्छन् कि भनेर बोलेका शास्त्रीय वाक्य हुन् भने त्यो कुरा बुझ्दैनन्। धनं च धर्मैक फलं यतो वै ज्ञानं सविज्ञान मनोप्रशान्ति गृहेषु इञ्जन्ति कलेवरस्य मृत्युं न पश्यन्ति दुरन्त वीर्य। धनं च धर्मैक फलं, धन कमाउनु भनेको पनि के का लागि हो त भन्दा धर्म गर्ला भनेरै धन कमाउनु, धर्मपूर्वकै धन कमाउने र धन कमाएर धर्मै गर्ने, धनात् धर्मं ततः सुखम। तर धन कमाउन के का लागि गर्छ? अर्कालाई दुःख दिने, पीडा दिनका लागि, झल्सा देखाउनका लागि धन कमाउँछ। धनको धर्मैक फलं यो त भए ज्ञानम सविज्ञान मनोप्रशान्ति, ज्ञान गर्नु, पढ्नु, लेख्नु इत्यादि डिग्री गर्नु, सबै गर्नु भनेको पनि के हो त भन्दाखेरि विज्ञानमा विज्ञान प्राप्त गरेर भनेको विज्ञान परमात्मालाई प्राप्त गरेर, ज्ञान विज्ञान प्राप्त गरेर अनुप्रशान्ति भनेको त्यो शाश्वत शान्ति मुक्ति पाउला भनेर ज्ञान पढ्ने हो, मुक्तिका लागि पढ्ने हो। अब यहाँ त पढेर डिग्री गरेर नोकरी खाउला भनेर, कहीँ पैसा कमाउला भनेर पढ्छ, पहिले नै सङ्कल्प त्यस्तो हुन्छ। कथावाचकै बनेर पनि कहीँ पैसा कमाउला भनेर भागवत पढिन्छ, अथवा अरू केही गर्दाखेरि यस्तो कर्म गरेर यसका माध्यमले यसलाई प्रयोग गरेर खाउला भनेर पढ्छ। पहिले नै दृष्टि नै खानमा छ, कमाउनुमा छ, दृष्टि नै त्यहाँ छ भने मुक्तिका लागि भनेर पढिरहेको छ। र जब उसले मुक्तिका लागि मलाई ज्ञान चाहिएको छ, मलाई ज्ञानी हुनुपर्छ भनेर उसलाई होसै छैन भने त्यो पढाएको पनि के अर्थ हुन्छ र? त्यो पढेको पनि पढेको भनिँदैन, त्यसलाई ज्ञानी पनि भनिँदैन। जो कमाउनका लागि पढ्दैछ, जो ज्ञानका लागि पढ्दैछ त्यो नै पढायो। गृहेषु युञ्जन्ति कलेबरस्य, यो शरीरलाई घरै परिवारमै मात्रै घर परिवारलाई पाल गृहस्थाश्रममा जाऊ भनेको त एउटा जीवन जिउनका लागि सरलतम उपाय होला भनेर पो घर परिवार बनाएर बसाऊ बसाऊ भने। नभए घर बनाउने के जरुरत छ, परिवार बनाउने के जरुरत छ? तर ऊ घरै परिवार यही नै सबै भनेर आफ्नै छोराछोरी मात्रैलाई पालन पोषण गरेर अरूलाई मार्नपट्टि लाग्छ। त्यसो गर्ला भनेर नभए त त्यसो नगर्ला सबैलाई एउटा एउटा समूहमा रहेर परिवार पाल्न सजिलो होला भनेर पो बिहा गरेर बस, आफ्नो बनाऊ त्यसो गर भने नभए बिहा गर्ने के जरुरत छ त? गाई भैँसीहरूले त बिहा गर्दैन, कोही कुकुर बिरालोहरूले त बिहा गर्दैन। बिहा नगरी घर परिवार नबनाएको उनीहरूका त चलिराखेका छन्। त्यसै गरी पनि भइहाल्थ्यो मान्छेलाई शान्ति पाउला भनेको त त्यही घरैमा मन लगाएर आफ्नो मेरो र तेरो भनेर झन् झगडा गरेर अर्कालाई रिस डाह गरेर मार्नका लागि घर परिवार भयो। अरू के गरेका छन् र घर परिवार भयो? त्यो परिवार बनाउने जरुरतै के छ र नभएदेखि हो। त्यो युञ्जन्ति कलेवरस्य मृत्युम न पश्यन्ति दुरन्त वीर्य, मृत्यु काललाई बिर्सिन्छ। म त सधैँ बाँचिरहने हुँ, सधैँ खाने हुँ, सधैँ रहने हुँ, म त अरू पो मरे त म कहाँ मर्ने हुँ र भन्छ र आफ्नो मृत्युलाई बिर्सिन्छ। अर्काको मृत्यु देखेर पनि आफ्नो मृत्यु बिर्सिन्छ। दुरन्त वीर्य यो मायाको पराक्रम हो, यसको माथि मायाको आक्रमण हो भनेको। यद्घ्राण भक्ष्यो विहितं सुराय तथा पशु आलभनं न हिंसा एवं व्यवाया प्रजया न रत्या इमं विशुद्धं न विदु स्वधर्म। यद यसमात् सुराया भनेको जसरी मदिराको सोमरसको यज्ञ, सोम यज्ञ आदिहरूको जो विधान शास्त्रमा जो मासु खानेलाई त्यसै गरी छुटाउनका लागि त्यस्ता वचन बोलियो, त्यसै गरी सोम यज्ञ आदिहरूमा मदिरा पिउनका लागि पनि शास्त्रमा वचन छन्। तर ती कस्ता हुन् त भन्दाखेरि तस्मात् सुराया मध्य घ्राण, मदिराको भाँडो त्यहाँ राखेर पूजा गरेर यो मादक पदार्थहरूलाई हामीले यसरी त्याग्नुपर्छ, यो खाने मन मेरो नहोस् भनेर त्यसको पूजा गरेर त्यसलाई के हो त घ्राण भनेको नाकले यसो सुँघेर मात्रै फालिदिने हो, त्यसलाई विसर्जन गर्ने हो। यदि घ्राण भक्ष्यो विहितम सुराया, मदिरा आदिहरूलाई घ्राण भक्ष्य म यसो सुँघेर यज्ञ गरेर पूजा गरेर यस्ता फोहोरी पदार्थहरू मादकता प्रदान गर्ने पदार्थहरू खाने मेरो मन नहोस् है भनेर त्यो मनलाई चाहिँ बलियो बनाएर त्यो सङ्कल्प गरेर फाल्नका लागि हो भने। तथा पशु आलभनम, त्यसै गरी पशुको हिंसा गर्नु भनेको नि हिंसा भनेको होइन, आलभनम हो। आलभनम न हिंसा, हिंसा होइन कि आलभन हो। आलभन भनेको छुने हो। जसरी विवाह गर्दा भनिन्छ नि, विवाहमा के भनिन्छ भन्दा ततः वरम कन्याया हृदयम आलभेत, अब यसपछि वरले कन्याको हृदय आलम्बन गरोस्। उहाँ चाहिँ आलम्बन गर भन्दाखेरि कन्याको हृदय छोएर मात्रै अनि कर्म गरेर पुरा हुन्छ। यहाँ पशु आलम्बनमा कन्याया हृदयम आलभेत भन्दाखेरि छोएर मात्रै काम चल्ने। पशु आलम्बनम, पशुको आलम्बन गर्नु भन्दाखेरि उसलाई चाहिँ हतियारले काटेर दुई टुक्रे बनाएर पकाएर खानुपर्ने अनि मात्रै हुने। यति पनि बुझ्दैनन् भनेको हो ती मूर्खहरूले। त्यही शब्दको एउटै आलम्बन शब्दको चाहिँ त्यही बाहुनले कर्मकाण्ड गर्दा बिहा गर्दा पनि पशु कन्याया हृदयम आलभेत भन्ने बित्तिकै तरवार लिएर कन्याको हृदय काटिदियो सबै भनेपछि अनि कोसँग बिहा गर्थ्यो त फेरि? त्यहाँ पनि त त्यही अर्थ लाउनु पर्थ्यो नि त। त्यहाँ चाहिँ आलभन अर्थको छुनु मात्रै अर्थ हुने, उहाँ पशु आलभन भन्दाखेरि मार्ने अर्थ हुने। यति त बुझ्दैनन् अनि वेदको अर्थ बुझ्दैनन् भने त्यही भएर एक ठाउँमा आफै उयो अर्को कर्म गर्छ, एक ठाउँमा त्यही अर्को कर्म गर्छ, यहाँ यस्तो भने त्यहाँ त्यस्तो भने उयोकै शब्द त्यस्तो हुन्छ भन्यो। तथा पशु आलभनम, त्यसै गरी पशुको पनि कन्याको हृदय आलभन जस्तै होइन, सुराको घ्राण ग्रहण जस्तै पशुको पनि आलभन मात्रै हो भने छोएर छोडिदिने हो। त्यसमा यो पशु जस्तै जीवन मैले जिउनु नपरोस्, यस्तो शरीरमा मैले प्रवेश गर्नु, मेरो आत्माले प्रवेश गर्नु नपरोस्, मेरा अन्तर्गत अन्तर्भूत पशुता सबै नष्ट होस् भनेर पशुलाई साक्षी राखेर पशुलाई त्यागिदिने हो। त्यो पशुता भित्रको पशुतालाई त्याग्ने हो, त्यो गर्नका लागि भनेर भनेको हो। तर पशुको आलभन भन्दा काटिदिन्छन्, मारिदिन्छन्। शास्त्रले भनेको बुझेनन्। एवं व्यवाया प्रजया च रत्या, यसै प्रकारले घर परिवारमा रहेर बिहा गरेर गृहस्थी हो बस भनेको किन त भन्दा मन एकाग्र शान्त गर्लान् भनेको भनेर त्यसका लागि हो। र प्रजया न रत्या, प्रजया भनेको एउटा सन्तान उत्पन्न गरेर ऋषि ऋणबाट मुक्त हुनका लागि लौ घर परिवार बसाएर बस नि त, लौ ठिकै छ बिहा गरेर यसो त्यसो भने हो। अब त्यति मात्रै गरेर छुटकारा पाएर भगवान्तिर भक्तिमा जानुपर्ने हो नि, कहाँको जान्थे त्यहाँ नाति पनाति खनाति सनाति हुन्जेलसम्म उनीहरूका गुमुतमा डुबेर बसिरहन लाग्यो भने हो र। अनि रात दिन त्यो बानरको जस्तो खेल गर भनेर होइन, त्यो रतिका लागि होइन, स्त्री पुरुषहरूको रात दिन क्रीडामा रम्नका लागि भनेर बिहा गर भनेको होइन। एउटा सन्तान जन्माइदियो, ऋषि ऋणबाट पितृ ऋणबाट मुक्त हुनका लागि तिमीहरू यसरी एउटा वंश अगाडि बढाइदियो र त्यसपछि सन्तान जन्मिसकेपछि आफ्नो बाटो लाग, भक्ति गर, आफ्नो जीवनलाई आफ्नो आत्मकल्याणको बाटोमा लाग भनेर हो नि त। एवं विवाह प्रजया सन्तान उत्पत्तिका लागि बिहाको व्यवस्था हो। न रत्या भनेको त्यसैमा रमण गरेर त्यहाँ डुब्नका लागि होइन। इमाम विशुद्धम नविदु स्वधर्म, यस्ता प्रकारले विशुद्ध तरिकाले बताएको वेदको मार्गलाई धर्मम नविदु, धर्म यस्तो धर्मलाई चाहिँ वेदले बताएको धर्मलाई बुझ्दैनन्। यो कारणले यो व्यवस्था गरेको भने त्यस प्रकारले त्यसलाई नबुझेर यो गर्छन्। यत्त्वनेवं विदो सन्तः स्तब्धा सदभिमानिनः पशुं दुर्ह्यन्ति विश्रब्धा प्रेत्य खादन्ति ते च तान्। ये भनेको जो व्यक्तिहरू तु अनेर्विद एवं उक्त प्रकार धर्म वेद शास्त्रले बताएको यस प्रकारले जो धर्म छ न विन्दन्ति भनेको उक्त धर्म रहस्यम अनभिज्ञा, यस्तो धर्मलाई नजान्नेवाला असन्त भनेको दुर्विदग्धा भनेको मन जलेका, आत्मा जलेका, ज्ञान जलेका, बुद्धि जलेका यस्ता प्रकारका व्यक्तिहरू। स्तब्धा भनेको अनम्रा, जसमा नम्रता छैन, विनम्रता छैन, कसैका प्रति दया भाव छैन, त्यस्ता प्रकारका। सदभिमानिन सन्तः भनेको वयम इत्यभिमानवन्तः, हामी यस्ता हौँ उस्ता हौँ भनेर अझ टाउको ठाडो गरेर हामीले यस्ता गऱ्यौँ उस्तो गऱ्यौँ यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर अझ आफ्नो प्रशंसा गर्दै हिँड्छन्, हामी यति ठुला अरूको जान्दछन् भन्ने हुन्छ। विश्रब्धा भनेको निशङ्का भनेको डर नमानिकन, कति शङ्का नमानिकन हामी राम्रै हौँ भन्ने मानेर। पशुन दुर्ह्यन्ती भनेको ओहो बाबा पशुलाई मार्नु त हुँदैन नि भन्ने वेदका कुरा बुझेका पनि छैन, अझ पशुन दुर्ह्यन्ती पशुलाई मार्दछन्, मारयन्ती माने क्रुद्ध द्रुह्ये ईर्ष्या सूर्यार्था न प्रतिकोपम, माने क्रुद्ध भएर द्रोह गरेर ईर्ष्या गरेर असूया गरेर यी कुराहरूको अर्थ छैन, यिनलाई मार्दा त यी हाम्रा भित्रको क्रोध द्रोह ईर्ष्या असूया अनर्थहरू जति छन् ती सबै हाम्रा भित्र त जस्ताका तस्तै विद्यमान छन् भनेपछि हामी शुद्ध भएनौँ, यो के गर्दैछौँ भन्नेसम्म नबुझिकन अटेरी बनेर प्रतिकोप पशुका प्रति कोप गर्दछन् भनेपछि त्यस्ता प्रकारका कोप गर्नेहरू चाहिँ ते पशवस्त पछि के हुन्छ त भन्दाखेरि ती पशुहरू पनि प्रेत्य मत्वा मृत्वा ती मरेर जब यिनी यमलोक जान्छन्, ती पशु मारेर खानेहरू जब मरेर यमलोक जान्छन् त्यहाँ गएर तान दोग्ध्रिन खादन्ती भनेको तिनै पशुहरू नरक लोकमा चाहिँ उनीहरूलाई जसले जुन जुन पशु खाएका छन् तिनै पशुहरू खाइएका पशुहरू चाहिँ उनलाई दुःख दिने भएर उहाँ नरक लोकमा तयार भएर बसेका हुन्छन् र तिनै पशुद्वारा पीडित हुन्छन्। मांस भक्षयितुम अमुत्र, यहाँ उनीहरूले पशुको मासु खाए, उहाँ चाहिँ कोही रुरु जस्ता किरा बनेर कोही के बनेर नरकमा चाहिँ तिनीहरू जुन उहाँ बसेका छन् तिनको बदला लिनका लागि र अनि तिनलाई चाहिँ त्यो नरकमा हालिन्छ र त्यहाँ लुछेर तिनीहरूले खान्छन् तिनलाई। जसरी यहाँ तिनीहरूले खाएका थिए उहाँ तिनीहरू खाइन्छन् अनि मजा आउँछ। खादामी स पशु अमुत्र, त्यो पशु चाहिँ जुन पशु अहिले म खाँदैछु स पशु अमुत्र लोके, यो लोकमा यो पशुलाई म खाँदैछु, माम भक्षयिता मलाई पछि यसले चाहिँ माम भनेको माम स भनेको हो नि त, अहम भनेको म, मांसम भनेको आदिम, खादामी जो अहिले म यो खाँदैछु, यो लोकमा, अमुत्र भनेको परलोकमा, माम भनेको मलाई, भक्ष्यित्या यो मलाई खानेवाला हुनेछ भनेर त्यसरी त्यसको नाम मांस शब्दस्य माम स त्वम निरुक्तिम मनीषिण सुधिय, यस्ता प्रकारले मांस शब्दको त्यो अर्थ भएर त्यस्तो हुन्छ। त्यो भनी भनिकन खाइरहेका छन्, नबुझे। दिशन्त परकायेषु स्वात्मानं हरिमीश्वरं मृतके सानुबन्धेस्मिन् बद्ध स्नेह पतन्ति। सानुबन्धे भनेको पुत्र, कलत्र, पुत्र, पत्नी आदिहरू जो छन् तिनीहरू, मृतके भनेको शव सदृश्य, ती मरेका शव समान छोरा पत्नी पुत्र आदिहरूलाई, अस्मिन् स्वशरीरे आफ्नो शरीरमा नै, बद्ध स्नेह भनेको त्यो लास तुल्य शरीरमा स्नेह बाँधेका, लास त्यसैमा प्रेम गर्नेवाला, त्यही शरीर नै सबै चिज मान्नेवाला, त्यही निरूढानुरागा भनेको शरीरमा अनुराग, आत्मासँग आत्मा त चिनेकै भए पो अनुराग गर्छन्, आत्मा त चिनेकै छैनन्, आत्माको त महत्वै बुझेका छैनन्, आत्मासँग के प्रेम गर्छन्, त्यो शरीरसँग प्रेम गर्ने हो। परकायेषु त्यस्ता प्रकारका अर्काका शरीरका प्रति आसक्त हुनेवाला, अन्तर्यामी तया स्थित भनेको अन्तर्यामी रूपमा रहनेवाला आत्मा र परमात्मालाई हैन, आफ्नो आत्मा र परमात्मालाई अन्तर्यामी हरिम च ईश्वरम द्विषन्ती भनेको अध निरये पतन्ती, द्वेष गरेका हुन् तिनीहरूले। त्यो अर्काको शरीरसँग द्रोह गरेका होइनन् कि त्यो शरीरमा बस्ने आत्मा र त्यो शरीरमा बस्ने परमात्मासँग पनि द्रोह गरेका हुन्। एउटा शरीरमा बसेर परमात्माले के कर्म गराउँदै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्थ्यो, आत्माले कसरी कर्मद्वारा त्यो शरीर प्राप्त गरेको थियो, शरीर मारिदिएर खाइदिएपछि अनि त्यो आत्मा पनि अलपत्र परेर त्यो आत्माका भित्र रहने परमात्मा पनि अलपत्र रह्यो। केवल शरीरसँग मात्रै द्रोह गरेका होइनन् कि त्यो शरीरभित्र रहने आत्मा परमात्मासँग पनि उनीहरूले द्रोह गरेका हुन् भने त्यो द्रोह उनको त्यहाँसम्मको रिस, त्यो क्रोध उनीहरूसँग पनि गरेका हुन्, बदलाको भाव त्यस हुनाले ईश्वरले पनि राख्नुहुन्छ भनेको। ये कैवल्यमसम्प्राप्ता एचाति तास्त मूढताम त्रैवर्गिका हेक्षिणिका आत्मानं घातयन्ति ते। ये भनेका जो व्यक्तिहरू, कैवल्यम भनेको यथार्थ ज्ञानम, केवल आत्मसम्बन्धी ज्ञान, असम्प्राप्ता भनेको पाएका छैनन्, आत्मसम्बन्धी ज्ञान जसले प्राप्त गरेका छैनन्। ये मूढतमा भनेको जो जडतम छन्, अतिक्रान्त छन्, दुखी छन्, केही पनि बुझ्दैनन्। ते त्रैवर्गिका भनेको धर्मार्थ काम प्रधान भनेको धर्म अर्थ काम तीन चिज मात्रै पाउन चाहन्छन्, मुक्तिको मतलबै छैन, सपनामा पनि थाहा छैन। अक्षणिका भनेको उपशान्ति क्षणरहिता, माने एक क्षण पनि उनलाई एक क्षणमा पनि शान्ति भन्ने चिज उनका जीवनमा छँदै छैन। त्यस्ता प्रकारका वा सन्त आत्मानं स्वयं घातयन्ति, त्यस्ता व्यक्तिहरूले कसैलाई मारेर खाएको होइन कि आफैलाई मारेर खाँदैछन् तिनीहरू। स्वयं घातयन्ति भनेको स्थावरताम नयन्ति इत्यर्थ, आफै स्थावरतिर तल झर्नका निमित्त त्यस्ता कर्ममा प्रवृत्त भइरहेका छन्।
एष आत्महनो शान्ता अज्ञानी ज्ञानमानिनः सीदन्त्यकृतकृत्या वै कालध्वस्त मनोरथाः। एते आत्महना भनेको यस्ता यी आत्महत्यारा भनेको यिनलाई हो आत्महत्यारा भनेको। यस्ता व्यक्तिहरूलाई वास्तवमा आत्महत्यारा भनेको झुन्डिएर मर्ने, विष खाएर मर्नेलाई आत्महत्यारा भनेको होइन, यो बुझ भने। यस्ता आत्महत्याराहरू जो छन् यिनीहरू अशान्ता, सुखाशा शून्य, सुखको आशा पनि नभएका र सुखको छेउमा पुग्नका लागि पनि असमर्थ यस्ता व्यक्तिहरू चाहिँ अज्ञानी सत्यपि आफ्ना हृदयमा अज्ञान हुँदा हुँदै पनि ज्ञान मानिन भनेको आफूलाई अत्यन्त ठुलो ज्ञानी मान्नेवाला, ज्ञानको नाउँ छैन, शून्य छन्, तर आफूलाई जति जान्ने अरूलाई मान्दैनन्। त्यस्ता प्रकारका कालेन ध्वस्ता भनेको निष्फलीकृताः मनोरथाः मानसाभिलाषा येषां ते निष्फल भएका छन् उनका मानसिक इच्छा आकांक्षा चाहनाहरू पनि जसका पापका कारण अज्ञानका कारण। अतएव अकृत्य कृत्यान भनेको जन्म प्राप्त गरेर गर्नुपर्ने कृत्य गर्ने बाँकी रहेका अकृत कृत्यान कृत्य कर्महरू अकृत नगरेका वाला भएर नै तिनीहरू चाहिँ सिदन्ती यो जीवलोकमा जीवन प्राप्त गरेर पनि दुःख पाउँछन् अथवा क्लेश पाउँछन्, यहाँ पनि र वहाँ पनि। हित्वात्यायासरचिता गृहापत्य सुहृत् श्रियः तमो विसन्त्यनिच्छन्तो वासुदेव पराङ्मुखाः। अत्यायासचरिता भनेको अतिश्रमेण सम्पादित, अत्यन्त दुःखपूर्वक सम्पन्न गर्न सकिने जो कार्यहरू छन्, को को छन् त भन्दाखेरि या गृहापत्या सुहृत् श्रियः, घर सजाए, घरलाई घरको व्यवस्थापन गर्नु दुःखले गर्नुपर्छ, कति दुःख गर्नु, तर भगवानको भक्ति गर्नु त त्यति दुःख गर्नु पर्दैन नि, मनले मात्रै गरे हुन्छ। घरको व्यवस्था गर्नु, छोराछोरीहरूको व्यवस्था गर्नु, पत्नी पुत्रहरूको व्यवस्था गर्नु, श्री सम्पदाहरूले परिपूर्ण हुनु, गृहमित्र आदिहरूको यी सबैको व्यवस्था गर्नु जो छ नि यो कति दुःखले गर्नुपर्छ, कति कठिनाइ हुन्छ, तर त्यही कठिनाइलाई सजिलो मानेका छन्, त्यो गर्नै पर्ने हो, यो त कर्तव्य भनेर त्यसैमा लागेका छन्। तर भगवानको भक्ति गर्न त केही छैन नि, पाप गर्न जति दुःख छ धर्म गर्न दुःख छैन, तर मान्छे पाप गर्न मरिमरि गर्छ, धर्म गर्दै गर्दै। जस्तो एउटा चोरी गर्नु पर्यो भने पनि यहाँ राखेको चिज चोर्नका लागि तपाईँले कति सोच्नुपर्छ, यो चिज मेरो छ, तपाईँलाई लोभ लाग्यो चोरी गर्नु पर्यो भनेदेखि यसलाई चाहिँ यता मान्छे बसेका छन् उनीहरूलाई देखेर पनि यो नभइदिए भए त म त्यो चोरेर लैजान्थेँ, यो कतिखेर जाला भनेर त्यसलाई दोबो गर्नु पर्यो, छोपो गर्नु पर्यो, उसको बारेमा सोच्नु पर्यो, उसको बारेमा पाप सोच्नु पर्यो, यसले भागिदिया भए त यो उठाएर लैजान्थेँ भन्नु पर्यो, कति गर्नु पर्यो, बल्ल बल्ल मुस्किलले हात पार्छ त्यो चिज लगेर बल्ल लुकाउँछ, काहीँ गरी केही गरी थाहा पायो भने कति रिस्क छ त्यसमा, त्यति मेहनत गरेर पनि चोर्छ। अब धर्म गर्नलाई के हो त, नचोरिदिए भएको नि त्यति हो नि, अरू केही त गर्नु पऱ्यो नि, नचोरिदिनु नै धर्म भइहाल्यो। अब चोर्नका लागि त्यत्रो दुःख उठाएर चोरी चाहिँ गर्छ, अधर्म त्यति दुःख उठाएर पनि गर्छ, तर धर्म गर्नका लागि सजिलो छ र पनि त्यो त्यता मन लगाउँदैन। यस्तो छ क्या मान्छेको बुद्धि भनेको। इति पाठ। अनिच्छतोपि भनेको हित्वा परित्यज्य, ती कुराहरूलाई इच्छा नगरेर पनि छोडेर वासुदेव पराङ्मुख भनेको इच्छा हुन्छ, उसलाई दुःख भइरहेको छ भन्ने संसारमा, यो संसारका चक्करमा लाग्दा दुःख भयो भन्ने थाहा पनि हुन्छ, तर छोड्नुपर्ने हो भन्छ, जानेको पनि छ, छोड्नै सक्दैन, छोड्नै चाहँदैन। र वासुदेव पराङ्मुख भगवानको भक्तिदेखि मुख फर्काएर बसेको हुन्छ। तम जनन मरण लक्षणम भनेको जन्म मृत्युको लक्षण रूप संसारलाई चाहिँ विसन्ती पुनः पुनः बारम्बार त्यो संसारलाई प्राप्त गर्छन्। वासुदेव भक्तास्तु संसारात विमुच्यन्त, वासुदेवका भक्तहरू त संसारबाट मुक्त हुन्छन् भने। राजोवाच, यति कुरा सोचेपछि राजाले अर्को प्रश्न गर्यो, कस्मिन् काले स भगवान किम वर्ण कीदृशो नृभि नामना वा केन विधिना पूज्यते तदिहोच्यताम। कुन कालमा, कस्मिन् काले भनेको कुन कालमा, स भगवान यस्ता सर्वान्तर्यामी सर्वगुण सम्पन्न सबैका कारण भगवान चाहिँ किम वर्ण कुन वर्णमा, कीदृशो कस्तो प्रकारको, नृभि मनुष्य आदिहरूमा, नामना वा कुन कुन नामले, केन विधिना कुन कुन तरिकाले, पूज्यते भनेको पूजा गरिन्छन्, आराधना गरिन्छन्, कुन कुन ठाउँमा कसरी कसरी भगवानको आराधना गरिन्छ, यो कुरा सुनाउनुहोस्। करभाजनले भन्नुभयो, कृतं त्रेता द्वापरं च कलिरितेषु केशव नाना वर्णाभिधाकारो नानैव विधि इज्यते। कृतादि भनेको सत्य आदि गरेका चार युगहरू छन्, सत्य त्रेता द्वापर कलि चार युगहरू छन्। येषु कृतादिषु कालेषु नाना वर्णाधिकार भनेको अनेक प्रकारका वर्ण र अनेक प्रकारको अधिकार लिएर, अनेक प्रकारका वर्ण अभिधा भनेको नाम आदिहरू लिएर, आकार प्रकार पनि त्यस्तै प्रकारका लिएर, यस्य स केशव त्यस्ता भगवान केशव नानैव विधिना अनेक अनेकै प्रकारको विधिले, कहिले कुनै तरिकाले कहिले कुनै तरिकाले चाहिँ भिन्न भिन्न वर्णमा चाहिँ इज्जते भनेको पूजा गरिन्छन्, भिन्न भिन्न रूपमा चाहिँ आफ्नो प्रकारले पूजा गरिन्छन्। जस्तै भन्यो कसरी त भन्दाखेरि कृते शुक्ल चतुर्बाहु जटिलो बल्कलाम्बर कृष्णाजिनोपवीताक्षा बिभ्रत दण्ड कमण्डलुम। कृते भनेको सत्ययुगमा, कस्मिन काले भनेको कृत सत्ययुगमा, किम वर्ण भनेको कस्तो वर्णको हुनुहुन्छ, इत्यस्य शुक्ल, सत्ययुगमा शुक्ल वर्ण हुनुहुन्छ, शुक्लाम्बरधरम विष्णुम भनिन्छ त्यतिखेर शुक्ल वर्ण हुनुहुन्छ। शुक्लानाम च कीदृश इत्यस्य चतुर्बाहु इत्यादि चार भुजा हुन्छन्, चतुर्बाहु हुनुहुन्छ। चत्वारो बाहव चतुर्भुज, जटिल जटा धारण गर्नेवाला, बल्कलाम्बर भनेको बल्कल अम्बरहरू, कृष्ण अजिन चर्म मृगचर्म इत्यादिहरू धारण गर्नेवाला, कृष्ण मृगचर्म आदिहरू, उपवीतम यज्ञसूत्रञ्च यक्षमालाञ्च यस्ता प्रकारका चिजहरू तान दण्डकमण्डलुन दण्डकमण्डलु आदिहरू पनि बिभ्रत भनेको धारण गर्दै इति ब्रह्मचारी वेशो दर्शित। सत्ययुगमा चाहिँ ब्रह्मचर्य वेशमा यस्ता शुक्लाम्बरधरम विष्णु भएर यसरी यो रूपको ध्यान गर्दै सत्ययुगका व्यक्तिहरूले भगवानको आराधना गर्छन्। मनुष्यास्तु तदा शान्ता, त्यो सत्ययुगमा त्यसरी आराधना गर्ने सत्ययुगका मान्छेहरू कस्ता हुन्छन् त? मनुष्यास्तु तदा शान्ता निर्वैरा सुहृद समा यजन्ति तपसा देवम समेन च दमेन च। मनुष्यहरू कस्ता हुन्छन् त्यति बेला? शान्त हुन्छन्, निर्वैरा एकअर्कोसँग वैर गर्दैनन्, हत्या हिंसा मारपिट कसै गर्दैन, सुहृद एकअर्काको हितैषी हुन्छन्, समा भनेको सबैका भित्र परमात्मा हुनुहुन्छ भन्ने समान बुद्धि राख्नेवाला यस्ता ज्ञानी हुन्छन् सत्ययुगका भक्तहरू। र यजन्ति तपसा, त्यतिखेर कुनै मन्दिर बनाउने, आरती गर्ने, पूजा गर्ने, भोग लगाउने, यज्ञ गर्ने, दान गर्ने, तीर्थ गर्ने, देवताको पूजा गर्ने, पितृ श्राद्ध आदिहरू गर्ने केही पनि गर्दैन। त्यतिखेर खालि मन्त्र पाएको हुन्छ, त्यो मन्त्रको आनन्दसँगले हृदयमा चतुर्भुज भगवानको ध्यान गरेर ध्यानमा बसेर त्यति मात्रै पूजा गर्छन् सत्ययुगका मान्छेहरू, अरू केही गर्दैनन्, नाटक सबै चल्दैन सत्ययुगमा। देवम त्यस्ता देव नारायणलाई समेन भनेको मन इन्द्रियादिहरूको निग्रहपूर्वक यस प्रकारले चाहिँ आराधना गर्छन्। मन वशमा राखेर इन्द्रिय वशमा राखेर आफ्नो कर्तव्य सम्झेर सत्ययुगका गर्छन्। नाम के राख्छन् त सत्ययुगका भगवानको भन्दाखेरि हंस भन्छन्, सुपर्ण भन्छन्, वैकुण्ठ, धर्म, योगेश्वर, अमल, ईश्वर, पुरुष, अव्यक्त, परमात्मा, यस्ता यस्ता नाम गाउँछन् त्यतिखेर। त्यतिखेर सत्ययुगका भगवानको नाउँ चाहिँ त्यो हो भने सत्ययुगको पूजा त्यस्तो हुन्छ। अब त्रेतायाम रक्त वर्णोसौ चतुर्बाहु त्रिमेखल हिरण्यकेशस्त्रय्यात्मा श्रुक्श्रुवाद्युपलक्षणः। त्रेतायाम भनेको जब त्रेतायुग लाग्छ सत्य सकिएर असौ भगवान उनै शुक्लाम्बरधर भगवान जो हुनुहुन्छ, अब रक्तवर्ण भनेको रातो वर्णवाला हुनुहुन्छ, चतुर्बाहु नै हुनुहुन्छ, चतुर्भुज नै हुनुहुन्छ। त्रिगुण भनेको दीक्षाङ्गभूता मेखला, दीक्षाको अङ्गभूत मेखला भनेको कटिसूत्र, कम्मरमा यस प्रकारले कटिसूत्र लगाउनुहुन्छ। अनि यज्ञमूर्ति भएर हिरण्यकेश भनेको सुनको जस्तो रातो पहेँलो पहेँलो कपाल भएका इति श्रुति प्रकाशेन। त्रय्यात्मा भनेको वेदत्रयीलाई आत्मामा राखेर त्रिवेद मूर्ति बनेर श्रुक सुरुवा आदि यज्ञका साधनहरू हातमा पक्रिएको यज्ञ गर्न तयार भएका यस्ता प्रकारको उपलक्षित भनेको चिन्हले युक्त भएको देखिनुहुन्छ। त्यस्ता भगवानलाई त्रेतायुगमा तम तदा मनुजा देवा सर्वदेवमयम हरिम यजन्ति विद्या त्रय्या धर्मिष्ठा ब्रह्मवादिनः। त्रेताकाले भनेको तस्मिन भनेको त्यो कालमा, धर्मिष्ठा भनेको धार्मिक जनहरूले, ब्रह्मवादिन भनेको वेद जान्ने मान्छेहरूले, मनुजा सर्वदेवमयम सम्पूर्ण देव उनै भगवानको शरीरमा छन् भन्ने यस्तो भाव राख्दै तम हरिम त्यस्ता भगवान हरिलाई त्रय्या भनेको वेदत्रयीको मन्त्रको आराधनापूर्वक हवन गर्ने यज्ञ गर्ने बहानाले विद्या वेदोक्त कर्मणा वेदले बताए अनुसारका कर्मद्वारा यजन्ती आराधना गर्दछन्। त्यसबेला भगवानको नाम के हुन्छ त? विष्णु, यज्ञ, प्रश्निगर्भ, सर्वदेव, उरुक्रम, वृषाकपि, जयन्त, उरुगाय इति यस्ता प्रकारका नामहरू गाइन्छन्। त्यस्ता नाउँले भगवानको आराधना गरिन्छ। अब आयो द्वापर। द्वापरे भगवान श्याम पीतवासा निजायुध श्रीवत्साभिरङ्कैश्च लक्षणै उपलक्षितः। द्वापरे भनेको द्वापर युगमा भगवान श्याम वर्ण, सत्यमा शुक्ल, त्रेतामा रक्त, अनि द्वापर आएपछि श्याम भनेको बादलको जस्तो कालो वर्ण लिनुहुन्छ, किनकि कलियुग नजिक आउन लाग्यो हुनाले। सब पीतवासा अथवा पीताम्बर पनि धारण गर्नुहुन्छ। कहिले पीताम्बर धारण गर्नु, निजायुध भनेको आफ्ना आयुधहरूलाई धारण गर्नुहुन्छ, चक्रादिहरू, शङ्ख चक्र श्रीवत्स चिन्ह आदिहरू सबै लक्षणहरू धारण गर्नुहुन्छ। र यसै प्रकारले अङ्कै भनेको चिन्है, अनेक चिन्हले त लक्षणै, बाह्य बाहिरतिरबाट कौस्तुभादि मणिहरूले पनि उपलक्षित हुनुहुन्छ। त्यतिखेर द्वापर युगका भक्तहरूले तम तदा पुरुषम मर्त्या महाराजोपलक्षणम यजन्ति वेदतन्त्राभ्याम परम जिज्ञासवो नृपः। तम त्यस्ता भगवानलाई तदा त्यो द्वापर युगमा पुरुषम भनेको ती परम पुरुष परमात्मालाई मर्त्या मर्नका लागि जन्मेका संसारका प्राणीहरूले महाराजोपलक्षणम भनेको महाराजोपचारद्वारा मन्दिर बनाएर मठ बनाएर होइन यज्ञ याग आदि इत्यादिहरू पनि गरेर आरती पूजा इत्यादिहरू गरेर भोग राग इत्यादि गरेर मन्दिर बनाएर यसरी चाहिँ यजन्ती यजन गर्छन्। के को माध्यमले भन्दाखेरि वेदको माध्यम र तन्त्रको माध्यमले हो। केवल वेद वैदिक मात्रै पूजा त्रेतासम्म मात्रै चल्छ, द्वापरमा आएपछि तान्त्रिक पूजाहरू पनि सुरु हुन्छन्। त्यसपछि तन्त्र पूजाद्वारा परम जिज्ञासा भनेको परम जिज्ञासु बनेर ज्ञान अलिक कम कम हुँदै गएको हुनाले जिज्ञासा गर्दा के भन्छन् त त्यति बेलाको भगवानको नाउँ राख्छन्, नमस्ते वासुदेवाय भन्छन्, हे वासुदेव हजुरलाई नमस्कार छ भन्छन्। नमः सङ्कर्षणाय च, हे सङ्कर्षण भगवान हजुरलाई नमस्कार छ। प्रद्युम्नाय, प्रद्युम्न भगवान हजुरलाई नमस्कार छ। अनिरुद्धाय तुभ्यं भगवते नमः, षडेश्वरी सम्पन्न हे अनिरुद्ध भगवान हजुरलाई हाम्रो नमस्कार छ भन्छन्। नारायणाय ऋषये पुरुषाय महात्मने, नारायण ऋषि पुरुष महात्मा विश्वेश्वर विश्व सर्वभूतात्मा भनेर यस्ता प्रकारका नामले द्वापर युगका भक्तहरू पूजा गर्छन् यी नामले भन्यो। इति द्वापर उर्वी समस्तुवन्ति जगदीश्वरम नाना तन्त्र विधानेन कलौ अपि यथाशृणु। इति यस्ता प्रकारले द्वापर उर्वीश द्वापरमा पृथ्वीमा स्तुवन्ति जगदीश्वरम जगदीश्वर भगवानको स्तुति गर्दछन्। नाना तन्त्र विधानेन वेद र तन्त्रका विधानद्वारा नाना प्रकारका तान्त्रिक विधानद्वारा पनि कलौ अपि यथाशृणु कलीमा पनि कसरी भगवानको पूजा हुन्छ सुन भने। कलीमा के हुन्छ? कृष्णवर्णम तुषाकृष्णम साङ्गोपाङ्ग पार्षदम यज्ञ सङ्कीर्तन प्राय यजन्ति हि सुमेधसः। तुषा भनेको कान्ति प्रकाशले युक्त भएका, कृष्ण वर्ण भनेको कालो इन्द्र नीलमणिको जस्तो वर्ण लिएर, कृष्ण भनेको श्रीकृष्ण, साङ्गोपाङ्ग शास्त्र पार्षद अङ्गै सम्पूर्ण प्रकारका आफ्ना वैकुण्ठ पार्षदहरू सहित आफ्नो अङ्ग परिकर सहित सबैजनाहरूलाई, हृदय उपाङ्गै भनेको कौस्तुभमणि आदिहरू सहित, सुदर्शन आदि सुदर्शन आदि चिन्हहरू सहित, पार्षद भनेको नन्द सुनन्द आदि पार्षदहरू सहित, सङ्कीर्तन प्राय भनेको भगवानको केवल सङ्कीर्तन मात्र गरेर, अब पूजापाठ पनि चल्दैन, मन्दिरमा पुजारी पाइँदैन, रसोई पाइँदैन, मन्दिरमा राम्रोसँग पूजा गर्दैन, अब कलियुगमा यिनीहरूले मन्दिर चलाउन सक्दैनन् भनेर अनि बस केवल सङ्कीर्तन गर्ने, नामोच्चारणम स्तुवन्तिस्त, नामको उच्चारण गर्दै हरे राम हरे राम भन्ने अथवा जय श्रीमन नारायण भन्ने कीर्तन गर्ने, श्रीकृष्ण गोविन्द भन्ने कीर्तनै गरेर मात्रै। र कीर्तन सम्बन्धी तत्प्रधान यज्ञ भनेको अर्चना आदिहरू गरेर, सुमेधस भनेको सुन्दर बुद्धिद्वारा विवेकीहरू चाहिँ यजन्ती पूजा गर्दछन्। कलिका भक्तहरूले ध्यान गर्दा के भन्छन् त भन्दाखेरि ध्येयम सदा परिभवग्नमभीष्ट दोहम तीर्थास्पदम शिव विरञ्चिनुतम शरण्यम भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतम वन्दे महापुरुषते चरणारविन्दम। परिभवग्न अभीष्ट दोहम भनेको परिभवघ्न भनेको यो संसारको परिभव भनेको जन्म मृत्युको घोर आपत्तिलाई चाहिँ घ्न भनेको नाश गर्ने वाला, अभीष्ट दोहम भनेको उसले चाहेका मानसिक सम्पूर्ण इच्छा आकांक्षाहरूलाई पुरा गर्ने वाला, परिभवलाई घ्न गरेर नष्ट गरेर अभिष्टलाई दोहन गर्नेवाला, तीर्थास्पदम भनेको सम्पूर्ण विश्व ब्रह्माण्ड भएका सबै तीर्थको आस्पद भनेको आधार, शिव विरिञ्चि नुतम भनेको शिव ब्रह्मादिहरूले पनि नमस्कार गरिएका वन्दना गरिएका हैन, त्यस्ता शरण्यम भनेको सबै लोकले शरणमा जानै पर्ने, जो जान्छ उसको कल्याण हुने, नजानेको कल्याणै नहुने, त्यस्ता प्रकारका शरण जान योग्य, शरणम गन्तुम योग्यम शरण्यम, यस्ता प्रकारका शरण्य भएका जो भगवान हुनुहुन्छ त्यस्ता भगवान नै मेरो लागि सदा ध्येयम, सधैँ ध्यान गर्न योग्य हुनुहुन्छ। किनकि यस्ता ध्यान गर्ने व्यक्तिलाई भृत्य भनिन्छ। त्यस्ता भृत्यको ध्यान गर्नेहरूको आरती भनेको दुःखलाई चाहिँ हरण गर्नेवाला, आरतीहम दुःख हरण गर्नेवाला, प्रणतपाल भनेको शरणागत रक्षक, प्रणत भनेको जो नतमस्तक छन् शरणागत छन् तिनको रक्षा गर्ने सङ्कल्प लिएका, भवाब्धिपोतम भनेको संसारको सागर, भव भनेको संसार, त्यही अवधि भनेको समुद्र हो, त्यो संसार समुद्रको नाउ जस्तो बनेका ते महापुरुष चरणारविन्दम, त्यस्ता महापुरुषका चरणारविन्दमा वन्दे नमस्कार गर्छु भन्दै कलिकालका भक्तहरूले यसरी प्रार्थना गर्छन्, यसरी ध्यान गर्छन् भन्यो। यो भन्ने याद गर्ने श्लोक हुन्। त्यक्त्वा सुदुस्तेजसुरेप्सित राज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यं मायामृगं दयित एप्सित मन्वधावत वन्दे महापुरुषते चरणारविन्दम। सुदुस्तेज सुरेप्सित राज्यलक्ष्मीं त्यक्त्वा, देवताहरूले पनि रियाल चुहाउने खालको कति दिव्य चक्रवर्तीत्व पदले युक्त भएको अयोध्याको जस्तो राज लक्ष्मीलाई त्यागेर भनेको, त्यक्त्वा सुदुस सुर ईप्सित भनेको देवताहरूले पनि इच्छा गरिएको, सुदुस्तेज भनेको त्याग्नै नसकिने त्यस्तो राज्यलक्ष्मी त्यक्त्वा राज्यलक्ष्मीलाई पनि त्यागेर, धर्मिष्ठ भनेको धर्ममा निष्ठ रहेर, आचार्य वचसा, आर्य वचसा भनेको आर्य भनेको आफ्ना पिताको वाणीलाई सत्य गर्नका निमित्त, आर्य श्रेष्ठ आफ्ना पिताको वचनलाई चाहिँ सत्य गर्नका निमित्त, यद अरण्यम अगात भनेको जो आफू जङ्गलतिर नाङ्गै गोडाले काँडा मुढामा हिँडेर लोक कल्याणका लागि जानुभयो र एउटा आफैले पनि यो मैले मृग बनाएको छैन भनेर जान्दा जान्दै पनि माया मृगम भनेको मायाले मृगको रूप धारण गरेर आएको मारिचलाई मार्न र दयित ईप्सित अन्नधाव, दयित भनेको आफ्नो पत्नी सीता आएर आफ्नो शरणागत सीतालाई रक्षा गर्नका निमित्त यस प्रकारले त्यो माया मृगको पछि दौडी अन्नधाव दौडिनेवाला ते महापुरुष चरणारविन्दम वन्दे, त्यस्ता हजुर श्रीरामको महापुरुषको चरणारविन्दमा मेरो नमस्कार छ भन्दै राम रूप र कृष्ण रूप आदिहरूको चाहिँ यस प्रकारले चाहिँ ध्यान गर्छन् कलिकालमा भनेको। एवं युगानुरूपाभ्यम भगवान युगवर्तिभिः मनुजै रिज्यते राजन श्रेयसामीश्वरो हरि। हे राजन, एवं यस्ता प्रकारले श्रेयसाम भनेको कल्याणानाम सर्वपुरुषार्थानाम कल्याण प्राप्त गर्ने, सबै पुरुषार्थलाई प्राप्त गर्ने वा ईश्वर दाता स्वामी, सबैका दाता स्वामी हरि भगवानलाई चाहिँ युगवर्तिभि भनेको युगानुसार कुन युगका कस्ता प्रकारका स्वरूप स्वभावका मानवहरू छन् त्यही अनुसारको स्वरूप स्वभाव आफ्नो पनि भगवानले बनाइदिएर मनुजै इज्जते आराधना गर्दछन्। मनुष्यहरूले यसरी आराधना गर्दछन्। सत्ययुगको जस्तो अहिले गर भन्यो भने हुँदैन। त्यही भएर उतिखेरका कथा सुनेर यसो गर्थे यो गरेन त्यही भएर यिनीहरू होइनन् भन्यो। कुन युगका मान्छे हुन्, त्यसो भने नाहम निन्देन च स्तौमि स्वभाव विषम जन युगरूपा हि ते जना। युगरूपका मान्छेहरू हुन्छन्, युगरूपको सामर्थ्य हुन्छ, युगरूपको सोच हुन्छ, युगरूपकै सोच भएको हुनाले भगवान त स्वयं त्यही युगरूपका मान्छेहरूका अनुरूप नै यसो गरेर गर भइहाल्छ भनेर बदली बदलिकन हरेक युगमा आउँदै हुनुहुन्छ भने अनि कथा चाहिँ सत्ययुगका सुन्ने, उतिखेरका मान्छे यस्ता हुन्थे भनेर अनि अहिले कलियुगकामा पनि उस्तै गुणहरू खोज्यो भनेदेखि त्यो मूर्ख हो, त्यसले कुरा नबुझेको हो भन्ने बुझ्नुपर्छ। उस्तै कहाँ हुन्छन् त? जुन युगमा जति सामर्थ्य र जति तागत परिश्रम जे दिएर आएका छन् त्यही अनुसारका त होला नि अहिले युगमा त्यही हुन्छन् भनेर त आफू बदली बदलिकन भगवान् युग युगमा आउँदै हुनुहुन्छ र रितै बदल्दै हुनुहुन्छ, तरिकै बदल्दै हुनुहुन्छ आराधनाको भनेपछि अनि कथा वशिष्ठ गुरु यस्ता हुनुहुन्थ्यो भने उस्तै चाहियो, अनि फलानु राजा यस्तो थियो भने उस्तै चाहियो, फलानु भक्त यस्तो थियो उस्तै चाहियो। उस्तै कसरी हुन्छ त? युग अनुसारका हुन्छन्, उनीहरूको लक्षण त्यति हुन्छ, सामर्थ्य त्यति हुन्छ, उनको स्वभाव सोच ज्ञान त्यति हुन्छ, अनि त्यही अनुसारले गर भनेर त परिवर्तन भएको छ नि त। त्यसरी हेर्नुपर्छ। कलिम सभाजयन्त्यार्या गुणज्ञा सारभागिन यत्र संकीर्तितेनैव सर्वं स्वार्थो भिलभ्यते। आर्या भनेका श्रेष्ठजनहरू, सारभागिन भनेको सारग्राही हुन्छन्। जो आर्य श्रेष्ठजनहरू समझदार व्यक्तिहरू जो हुन्छन् उनीहरू सारग्राही हुन्छन्। माने कुन युगमा कति गर्नुपर्छ, मुख्य कुरा के बिगारेको छैन त्यसले, मुख्य कुरा बिगार्दै छैन भने बाँकी सानातिना कुरा बिग्रेको केही मतलब हुँदैन होइन। सानातिना कुरा मुख्य कुरा बिगार्नु भएन, त्यसरी नबिगारिकन बसेको छ भने सारग्राही छन्, ठिकै हो, यो यतिको भए ठिक हुन्छ, कलि चल्छ, यतिको भए मान्छे चल्छ भन्ने किसिमको हुन्छ कम्तीमा। त्यसरी गर्छन् अरे सारग्राहीहरू। मूर्खहरूले चाहिँ कहाँको कुरा कहाँ, कहाँको कुरा कहाँ ल्याएर खिचडी पकाउँछन् अरे दिमागमा, त्यो खिचडी पकाएर हुँदैन। कलियुगा एव सभा जयन्ती, सबैभन्दा राम्रो कलियुग नै भन्छन् अरे सारग्राहीजनहरूले चाहिँ सबभन्दा सजिलो कलियुगै भन्छन्। हामी कलियुगमा जन्मेका हौँ, यो त कलियुग हो, यहाँ पापै गर्नलाई जन्मेका हौँ, पापै गर्नुपर्छ, जे पाए त्यही उपद्रव गर्नुपर्छ, यहाँ त हुने हो भने उपद्रवलाई बढावा दिन्छौँ हामीहरू। त्यो होइन, कलियुगमा जन्मिनु सबैभन्दा राम्रो हो। कलियुग चारै युगमा सबभन्दा राम्रो हो अरे, सजिलो हो अरे। किनकि ध्यान गर्नका लागि तपाईँको मन ठेगानामा हुँदैन, इन्द्रिय ठेगानामा हुँदैनन्, अनि ध्यान गर्छु भनेर सत्ययुगमा कति कठिन छ प्रक्रिया, मन बुद्धि इन्द्रियहरू सबैलाई बसमा राखेर आफूलाई आफ्नो कहीँ जान नदिएर ध्यान गर्नु सानो चुनौती छ। जति राम्रो युग छ, जति सत्य छ, त्यति नै चुनौती पनि छ नि त। त्रेतामा यज्ञ गर्नका लागि यज्ञका सामानहरू कहाँ छन्, जौतिल हवन गर्नु पऱ्यो भने किरा परेका कुहिएका जौतिलहरू त्यस्तै लगेर यसो लटपट्याएर त्यहाँ आगो जस्ता सुकै किराले खाएका दाउराहरू, न दाउरा ठिक छन्, न हवन गर्ने सामान ठिक छ, न घिउ ठिक छ, न मन ठिक छ, न सामान ठिक छ, न मन्त्र ठिक छन्, न पूजा गर्ने बाहुन ठिक छन्, कुनै प्रकारको केही ठिक पाइँदैन साधन, अनि यज्ञ गर्छु भनेर यज्ञ गरेर सकिन्छ त? त्रेतामा कति कठिन छ। कलियुगमा त्यो भएर हुँदैन, यिनीहरूका बसको छैन, यी शुद्ध सामान बनाउन सक्दैनन्, शुद्ध पूजा गर्न सक्दैनन् भनेर त्यो यज्ञ पनि नगर भन्यो। कलियुगमा यज्ञ नगर, अनि त्यो ध्यान नगर भन्यो। अनि द्वापरमा मन्दिर मठ बनाउँदाखेरि पनि यो अप्ठ्यारो आउँछ कलियुगमा भने मठ मन्दिरहरू पनि नबनाऊ कलियुगमा भने मजाले भगवान्को शरणागति गर, मन्त्र प्राप्त गर, गुरु धारण गर, गुरुबाट प्राप्त भएका मन्त्रहरू आनन्दसँगले बसेर जहाँ जहाँ हुन्छ जसरी हुन्छ चिन्तन गर, मनमा हृदयमा भगवान्को ध्यान गर, यस्तो स्वरूप छ भनेर कथा सुन, सत्सङ्ग सुन, त्यसरी बाँच। यी सब काम पनि हुने होइनन् कलियुगमा, गर्दैनन् यिनीहरू, व्यवस्था गर्दैन। पूजा गर्नु पऱ्यो, अल्छी लाग्छ बाहुनलाई, बिहान उठ्दैन, विधिवत रूपमा स्नान गर्दैनन्, त्यो सेवा आराधना जसरी गर्नु भनेको छ वेदशास्त्रमा त्यसरी हुँदै हुँदैन, किनकि कलिका मान्छे अल्छी छन्, लापरवाही गर्नेवाला छन्, अज्ञानी छन्, श्रद्धा छैन, कुनै चिजमा विश्वास छैन। त्यो एउटा गर्ने भनेर गरेका काममा त त्यो टेकी टेकीको नै देखावा मात्रै गरेर कति दिन गर्ने र कति दिन चलाउने र त्यो पनि यो पनि चल्दैनन् भनेको हो। त्यस कारणले त ध्यान गर भनेको हो नि त। हो यजन्ती सभा जयन्ती उत्तममेव प्रशंसा, त्यस कारणले कली सबभन्दा सजिलो भनेर यसरी प्रशंसा गर्छन्। अत्र अस्मिन् कलौ युगे किन सजिलो माने हुन् त ती सारग्राही व्यक्तिले भने सङ्कीर्तनेनैव भगवन्नाम कीर्तनेनैव सर्वं स्वार्थं स्वाभिलाषितं पदार्थ अभिलभ्यन्ते। केवल भगवानको नाम सङ्कीर्तनद्वारा मात्रै पनि आफूले इच्छा गरेका सम्पूर्ण पदार्थहरू इहलोकमा पाएर ध्यानम कृते यजन माने प्राप्त गर्न सक्छन्। कृते ध्यानम, त्यस कारणले सत्यमा ध्यान भनियो। अनि त्रेतायाम यज्ञान यज्ञै, त्रेतामा यज्ञद्वारा, द्वापरमा परिचर्या मन्दिर मठहरूको सेवा शुश्रूषा भएको भगवानका उत्सव पर्व मनाएर र कलौ सङ्कीर्तने नैव केशवं प्राप्नोति, कलीमा सङ्कीर्तनद्वारा नै केशवलाई प्राप्त गर्न सक्छन्। माने मन्त्र जप, सङ्कीर्तन भनेको भगवानको मन्त्र जप हो। न हेत परमो लाभ देहिनां भ्राम्यतामिह यतो विन्देत परमं शान्तिं नश्यन्ति संस्कृतिं। त्यसो हुनाले अतः यो कलियुगमा योभन्दा बाहेक परम लाभ देहिनां न देह धारण गरेका व्यक्तिहरूको उद्धारका लागि योभन्दा परम अर्को उपाय छैन। भ्राम्यता इह यस लोकमा घुमिरहेका भ्रमण परिरहेका व्यक्तिहरूलाई यही सबभन्दा उपाय हो। किनकि यतो यही नाम सङ्कीर्तन जस्तो सजिलो कर्मद्वारा नै परमाम शान्तिम भनेको परम शान्ति मुक्तिलाई पनि विन्दते प्राप्त गर्दछन्। नश्यन्ति संस्कृति नभएदेखि शान्ति संसारमा नष्ट हुन्छ तिनीहरूको। त्यसकारणले भनियो कि कलादिषु प्रजा राजन कलौ कृतादिषु प्रजा राजन कलौ इच्छन्ति सम्भव कलौ खलु भविष्यन्ति नारायण परायणा क्वचित क्वचित महाराज द्रविडेषु च भूरिश भने। कृतादिषु प्रजा राजन यति सजिलो युग कलियुग भएको हुनाले नै सत्यादि युगहरूमा जन्मेका मान्छेहरूले पनि हामी त बेकारमा सत्ययुगमा जन्म्यौँ, यत्रो कठिनाइ भोग्नु पर्यो, योभन्दा त कलियुगमा मान्छे भएर जन्मिदिया भए हुन्थ्यो भनेर उनीहरू पनि कलियुगमा मान्छे भएर जन्मिन चाहन्छन्। देवता पनि सत्ययुगका मान्छे पनि कलियुगमा मान्छे भएर जन्मिन पाए हुन्थ्यो भनेर भन्छन्। किन त्यसो भनेका हुन् त भन्दाखेरि कलौ खलु भविष्यन्ति, कलियुगमा प्राय गरेर कस्ता हुनेछन् त भन्दाखेरि नारायण परायण भनेको वैष्णव भेटिनेछन्, कलियुगमा वैष्णवहरू भेटिनेछन् भनेर। किनकि वैष्णवसँगको भेट, वैष्णवसँगको उठबस, वैष्णवताको प्रचारले ज्ञानले के हुनेछ त भन्दा सजिलो गरी मुक्ति हुनेछन्। त्यस कारणले कलियुगमा जति वैष्णव धर्मको बढी प्रचार हुनेछ त्यति अरू युगमा हुँदैन भनेर वैष्णव कलौ खलु भविष्यन्ति नारायण परायण भनेको नारायण परायण वैष्णव जनहरू बढी देखिनेछन्, उनीहरूको सङ्गतमा सत्सङ्गमा उनीहरूलाई मुक्तिको बाटो सजिलो हुनेछ भनेर सत्यादि युगका मान्छेहरू पनि कलियुगमा आउँछन्। कहाँ कहाँ हुनेछन् त भन्दा त्यस्ता वैष्णवहरूको सुरुवात बढी कहाँ देखिनेछन् त राम्रा वैष्णव क्वचित क्वचित कहीँ कहीँ महाराज द्रविड भनेको द्रविड देश दक्षिण भारततिर, यस प्रकार द्रविड देशमा चाहिँ यस्ता प्रकारका वैष्णवजनहरू देखिनेछन्। दक्षिण भारतमा कुन ठाउँमा देखिनेछन् त त्यो ठाउँ पनि बताउनु त, कहाँ जाने त्यस्ता वैष्णव खोज्न भन्दाखेरि ताम्रपर्णी नदी यत्र कृतमाला पयस्विनी कावेरी च महापुण्य प्रतीची च महानदी ये पिबन्ति जलं तासां मनुजा मनुजेश्वरा प्रायो भक्ता भगवती वासुदेव मलाशयाः भन्यो। ताम्रपर्णी नदी जहाँ षठकोप स्वामीजी आउनुभयो, ताम्रपर्णी नदी यत्र कृतमाला भक्तिसार स्वामीजीहरू आदि आउनुभयो। पयस्विनी नदीमा चाहिँ त्यस प्रकारले आउनुभयो होइन। कावेरी नदीमा साक्षात् रङ्गनाथ भगवान् उहाँबाट आउनुभयो। महापुण्य रामानुज स्वामीजी त्यहाँ बस्नुभयो। महापुण्य प्रतीची नदीहरू, यस्ता महानदीहरू जहाँ जहाँ छन् ती नदीहरूका तटवर्ती क्षेत्रहरूमा यस्ता यस्ता वैष्णव महापुरुषहरू त्यहाँ आउनेछन् र उनीहरूले ल्याएको दिव्य उपदेश परमात्माले कलिका प्राणीहरूको कल्याणार्थ जो हुनेछ उनको सङ्गत र उनको सम्बन्धद्वारा कलिका मान्छेहरू तर्न पाउनेछन्। त्यस कारणले सत्यादि युगभन्दा कलियुग राम्रो छ, साक्षात् पार्षदहरू आउनेछन् कलिका प्राणीहरूको रक्षार्थ। त्यसो भन्यो ये पिबन्ती जलम तासाम, त्यस्ता पुण्य सलिला पुण्य जला नदीहरूको जो व्यक्तिले त्यहाँ गएर आचमनी मात्रै पनि गर्छन् भने मनुजा मनुजेश्वरा ती मनुष्यहरू ईश्वर बन्दछन्, ईश्वरको सदृश बन्दछन्। त्यस्ता ज्ञानी ताम्रपर्णी कृतमाला पयस्विनी कावेरी प्रतीची यी नदीहरूको तटको जल गएर यसो दर्शन गरेर नुहाएर आचमनी मात्रै कुनै सौभाग्यशालीले गर्न पाउँछन् एकपल्ट भनेपछि तिनीहरू भगवत स्वरूप बन्दछन्, अर्थात् भगवान्का कृपा पात्र बन्छन्। त्यस कारणले दक्षिण यात्रा एकपल्ट अवश्य गर्नुपर्छ भने त्यही कारणले हो क्या। ती नदीहरूको जलको आचमनी मात्रै गर्न पायो भने पनि त्यसले उनीहरूको चाहिँ के हुन्छ त ईश्वरको कृपाका पात्र बन्दछन् भनेको हो। त्यहाँ त्यस्ता नदीहरू हुन् तिनीहरू। प्रायो भक्ता भगवती वासुदेव मलाशया, त्यस्ता त्यो जल आचमनी गर्न पाउने व्यक्तिहरूको मनमा भगवान हरिका प्रतिको भक्ति अमल हुन्छ। वासुदेव अमलाशया, हृदयमा भगवान वासुदेव बसेर अमल अन्तःकरणवाला तिनीहरू हुन्छन्। देवर्षि भूताप्त नृणाम पितृणाम न किङ्करो नायमृणे च राजन सर्वात्मनाय शरणं शरण्यं गतो मुकुन्दम परिहृत्य कर्तम। संसारमा आएको व्यक्ति देव ऋषि पितृहरूको ऋणी हुन्छ, तर शरणागत गरेको कसैले भनेदेखि यहाँ आएर देव ऋण तिर्न सकेन, ऋषि ऋण तिर्न सकेन, अनि पितृ ऋण तिर्न सकेन भनेर त्यो ऋणी नै रह्यो भने त्यो ऋणी रहेको व्यक्ति नरक जान्छ, दुःख पाउँछ, फेरि जन्मिन्छ, त्यो पापी हुन्छ। त्यस कारणले यहाँ जन्मेको व्यक्ति आफ्ना टाउकामा आएको देव ऋषि पितृ ऋण जो छ त्यो तिर्न चाहन्छ तर सक्दैन भने त्यसले के गर्ने? शरणागति गर्ने। देवर्षि भूताप्त नृणाम, देव ऋषि पितृ प्राणीहरूको प्रति हुने जो ऋण छ त्यो व्यक्ति यदि ऋण तिर्न सकेन भने न किङ्करो नायमणे राजन, शरणागत भएको सर्वात्मना भनेको सबैतिरबाट मन हारेर ज्ञान कर्म भक्ति गर्न सक्दिनँ भनेर प्रपत्ति मार्गलाई अपनाएर शरणागत भएको छ भने सर्वात्मना भनेको सबैतिरबाट जो व्यक्ति शरण्यम भनेको शरण जान योग्य भगवान श्रीमन नारायण प्रभुको शरणम भनेको शरणागति गर्छ भने त्यो व्यक्ति देव ऋषि पितृ नृणाम कसैको पनि पितृनाम न किङ्कर भनेको न कुनै दास बन्छ न कुनै ऋणी बन्छ, त्यसको ऋण सबै मिना हुन्छ। किन त्यसो हुन्छ? न गतो मुकुन्दम परिहृत गर्छ भने मुकुन्दको शरणागति गरेको भक्त का ऋणहरू भगवान मुकुन्दले स्वयं तिर्दिनुहुन्छ र त्यो ऋणी अऋणी बनाइदिनुहुन्छ, त्यसलाई ऋणमुक्त गरिदिनुहुन्छ भगवान। किन त्यसो त? स्वपादमूलम भजत प्रियस्य त्यक्तात्मभावस्य हरि परेशान विकर्म यचोत्पतितं कथञ्चित धुनोति सर्वं हृदय सन्निविष्ट। स्वपादमूलम भजत प्रियस्य भनेको आफ्ना चरणकमलमा सर्वात्मना रक्षकत्वको भाव राख्दै शरणागत भएको व्यक्ति जो आफ्नो प्रिय छ, शरणागत गर्ने व्यक्ति भगवानलाई प्रिय छ, त्यस्तो प्रिय व्यक्तिले त्यक्तान्य भावस्य हरि परेशान, अन्य भावहरू सबै छोडेर परेशान हरि परमपुरुष परमात्मा, पर भनेको ब्रह्म शिव आदि पनि ईश भनेको स्वामी, त्यस्ता त्यस्ता परमात्मा नारायण हरिको चाहिँ शरणमा आएको छ र अब कर्म गर्न जानेन, शरणागत भयो तर शरणागत भएपछि पनि उसले मन बुद्धि शुद्ध गर्न सकेन र उल्टा कर्म गर्यो। विकर्म यचोत्पतितम कथञ्चित कुनै कारणवशात कुनै सङ्गत अथवा कुनै परिभवले कुनै कारणले नराम्रो मार्गमा फस्यो भने पनि उत्पतितम यस प्रकारले विकर्ममा उल्टो कर्म गर्दै यदि खस्यो चिप्लियो भने पनि भगवान्ले त्यसलाई खस्न चिप्लिन दिनुहुन्न, जिम्मा लिएको हुनाले।
किनकि धुनोति सर्वम हृदय सन्निविष्ट, त्यसको मन दूषित भए कहीँ नराम्रो मार्गतिर जाँदै थियो, कहीँ खराबतिर जाँदै थियो भने पनि हृदयमा मेरो हो भनेर समातेका भगवान्ले शरणागत भक्तको मनलाई बुद्धिलाई आफै सुधारेर त्यसलाई त्यसो होइन बा यसो हो भनेर सुधारेर त्यसलाई चाहिँ आफै धुनुहुन्छ, पखाल्नुहुन्छ, आफ्नो भक्तलाई आफैले धोइ पखाले पनि सफा राखेर लैजानुहुन्छ भन्ने कुरा। उसको मन त्यति दूषित हुन पाउँदैन, किनकि जिम्मेवार मालिक भगवान् हुनुहुन्छ। नारदजीले भन्नु धर्मान भागवतान इत्थं श्रुत्वा अथ मिथिलेश्वर जायन्ते यान मुनिन प्रीतः सोपाध्यायो ह्यपूजयत। यसरी भागवत धर्म भनेको वैष्णव धर्मको 1-2 अध्यायदेखि लिएर यहाँसम्म जनक राजालाई नौ योगेश्वरहरूले क्रमैशः एक एक गरेर इत्थं भागवतान धर्मान भनेको यसरी वैष्णव धर्मको विषयमा मिथिलेश्वर राजा जनकले श्रुत्वा सुनेर अथ त्यसपछि जायन्ते यान मुनिन प्रीतः जो प्रसन्नतापूर्वक यस प्रकारले खुसी भएर जाँदै गरेका मुनिहरूलाई सोपाध्याय उपाध्याय सहित आफ्ना कुलगुरुसहित मिलेर उहाँ जाँदै गरेको बिदाईको बेलामा पनि नौ योगेश्वर महापुरुषहरूको जसले यसरी भागवत वैष्णव धर्मको चर्चा गर्दै थिए उनको पूजा गरेर बिदा गर्नुभयो। ततो अन्तर्धरे सिद्धा सर्वलोकस्य पश्यत राजा धर्म मुपातिष्ठत अवाप परमाम गतिम। त्यसपछि तिनीहरू चाहिँ यसरी पूजा पाएर सम्मान पाएर भागवत धर्म सुनाएर अन्तर्ध्यान भयो नौ योगेश्वरहरू, कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्र दुर्मिल चमस्र करभाजन सबै यिनीहरू अन्तर्ध्यान भए। राजा सर्वलोकले देख्दा देख्दै उनीहरू वाइनेरी वाइनेरी हराइहाले, अणिमादि सिद्धिहरू प्राप्त थिए उनीहरूका, त्यहाँ हराए। राजा धर्मानुपतिष्ठत, राजाले उनै महात्मा महापुरुषहरूले बताएको धर्ममा बसेर अवाप परमाम गति मुक्तिको बाटो उनले पनि सफल बनाए। उनै योगेश्वरहरूले बताएको वैष्णव मार्गमा हिँडेर राजाले पनि मुक्तिको बाटो अपनाए। त्वमप्येतान महाभाग धर्मान भागवतान श्रुतान आश्रित श्रद्धया युक्तो निस्सङ्गो यास्यते परम। त्वमपि तपाईँहरू पनि, उहाँहरूले त ती सब पाए, तर त्वमपि महाभागान, हे महाभाग्यशालीहरू हो, तिमीहरूले पनि यो भागवत धर्म सुन्न पायौ। भगवत श्रुतान भनेको भगवानले नै सुनाएको यो भागवत धर्मलाई सुनेर श्रद्धया युक्त भनेको यो धर्ममा श्रद्धा राख्दै यसै धर्मले बताएको मार्गमा रहेर निस्सङ्ग भनेको दुनियाँदारीको सङ्गबाट छुटेर यास्यते परमम गतिम भनेको परम गतिलाई तिमीहरू पनि पाउनेछौ। यदि बस्यौ रह्यौ शास्त्रका कुरालाई मान्यौ यो सत्य हो भन्दै यसमा आदर राखेर गऱ्यौ भने पाउँछौ, अब गर्दैनौ पत्याउँदैनौ भने मरिरहेको जान्छौ त्यहीँ भनेको। युवयो खलु दाम्पत्योर यशसा पूरितः जगत पुत्रता मगमत धर्म वाम भावा निश्वरो हरि। जगत पूरितम भनेको यशसा भनेको जुन परमात्मा वासुदेवको देवकीको वसुदेव देवकीको पुत्र पति पत्नीहरूको दुवैको यसलाई कीर्तिलाई चाहिँ व्याप्त गरिदिनेवाला यस्मात् भगवान हरि, त्यस्ता प्रकारका भगवान हरि नै स्वयं श्रीकृष्णका रूपमा अवतार लिएर ईश्वर वाम तपाईँ ईश्वर नै जब वाम युवयो भनेको तपाईँको पुत्रताम भनेको छोरो बनेरै आउनुभएको छ भने अत युवम कृतार्थम अभिमत्यर्थ, यस्तै तपाईँहरू त कृतार्थ नै हुनुहुन्छ भन्ने कुरा। उता राजा जनक र नवयोगेश्वरहरूको कुरा यस्तो यस्तो भएको थियो, त्यही हालत तपाईँको पनि हो वसुदेवजी महाराज, तपाईँ पनि त्यही गर्नुहोस् र तपाईँले पुत्रै बनेर स्वयं तपाईँहरूको बुवा आमाको दुइटैको कीर्ति राखिदिनका निमित्त छोरो बनेर स्वयं हरिकृष्ण बनेर आउनु भएको छ भने तपाईँले मुक्ति हुन्छ कि हुँदैन भनेर चिन्ता गर्ने हो। पुत्रलाई चिन्नुहोस्, ती भगवान् हुन् भनेर उनका प्रति भगवत भाव राख्नुहोस्, त्यसैबाट तपाईँको त मुक्ति हातैमा छ, घरैमा आएको छ, किन चिन्ता गर्नुहुन्छ भनेको। दर्शनालिङ्गनालापै शयनासन भोजनै आत्मवाम पतिताम कृष्ण पुत्र स्नेहम प्रकुर्वत। जसरी तपाईँहरू त कृष्ण भनेको कृष्णका प्रति पुत्र स्नेह भनेको छोरो भनेर स्नेह त गरिराख्नु भएकै छ नि त, त्यही स्नेह भगवान भनेर गर्नु न। अब छोरो भनेर स्नेह गर्ने ठाउँमा भगवान भनेर गर्नुहोस् होइन, के गर्नुहोस् यो भयो श्रीकृष्ण दर्शनाभिलाषी, तपाईँ त दर्शन गरिराख्नु भएको छ होइन, दर्शन गर्दै हुनुहुन्छ, आलिङ्गन गर्नुहुन्छ, आलाप कुराकानी गर्नुहुन्छ, सँगै सुत्नुहुन्छ, खानुहुन्छ, भोजन गर्नुहुन्छ, यी सबै कर्महरू त भगवान स्वयं तपाईँका साथमा गरिराख्नु भएको छ नि त। शोधितः भगवत प्राप्ति प्रतिबन्धक निरसनेन, यी कर्महरूद्वारा अज्ञानमै गरे पनि तपाईँका यी कर्महरू भगवान्सँगै भइरहेको हुनाले यी कर्म के हुन् त भन्दाखेरि भगवत प्राप्तिका विरोधीहरूका प्रतिबन्धक हुन्। भगवत प्राप्तिमा जो विरोध गर्ने कामहरू हुन् ती कामका प्रतिबन्धक कर्म तपाईँका हातबाट भइ नै रहेका छन्। कृत गरी नै राख्नुभएको छ। वैरेण यम नृपतय शिशुपाल पौण्ड्र शाल्वादयो गति विलास विलोकनादे ध्यायन्त आकृतधियः शयनासनादौ तत्साम्यमापुरनुरक्त धियं पुनः किम। महाराज तपाईँले चिन्ता गर्ने के जरुरत छ? वैरेण भनेको शत्रुता राखेर, ए यम नृपतय भनेको जो राजा महाराजाहरू को को त भन्दा जस्तो शिशुपाल, पौण्ड्रक, शाल्व, दन्तवक्त्र आदिहरू जस्ताले विरोध राख्दा राख्दै विरोधका रूपमा गरेको भक्तिले त गति विलास विलोकनादे, गति विलास विलोकन इत्यादि उनको चरित्र विरोधी तरिकाले चिन्तन गर्दा गर्दै त ध्यायन्त ध्यान गर्दाखेरि अकृत ध्येय गर्नुपर्छ भन्ने बुद्धि नभएकै त्यस्ता प्रकारले गर्दा त मुक्ति पायो भने तपाईँ त कृतध्येय भनेको गर्नुपर्छ भन्ने यस्ता प्रकारको गरेर शयनासनादौ शयन आसन आदि भोजन इत्यादिहरू सबै तत्साम्यता यस्तो गर्नेहरूले तत्साम्यता प्राप्त गरेका छन् भने अनुरक्त धियाम, तपाईँ त उनका प्रति अनुरक्त बुद्धि राख्नेवाला भएपछि अनुरक्त बुद्धिद्वारा प्रेम बुद्धिले नै उनको सेवा गरिराख्नु भएको छ भने अनि तपाईँको किन मुक्ति नहोला भनेको। शिशुपाल, दन्तवक्त्र, पौण्ड, काशी इत्यादि यस्ता राजाहरूले विरोधका भावनाले हजुरको भक्ति गर्दा त मुक्ति पाए भने तपाईँ प्रेमले मेरो भगवान भनेर भगवानलाई धूप बत्ती आरती गरेर भगवानको नाम लिनुहुन्छ, पूजा गर्नुहुन्छ, तपाईँको मुक्ति हुँदैन? किन हुँदैन? तपाईँ किन चिन्ता गर्नुहुन्छ भनेको। मापत्य बुद्धि मकृथा कृष्णे सर्वात्मनेश्वरे माया मनुष्य भावेन गूढैश्वर्यम परेवरे। के होइन? त्यसो हुनाले तपाईँले गर्नुपर्ने के हो त भन्दा मापत्य बुद्धि अकृथा, तपाईँ कृष्णका प्रति मेरो छोरो भन्ने बुद्धि चाहिँ हटाउनुहोस्, सांसारिक बुद्धि छोड्नुहोस्। मा अपत्य बुद्धि अकृथा भनेको मेरो छोरो पुत्र हो भन्ने बुद्धि छोडिदिनुहोस्। कृष्ण सर्वात्मनेश्वर, कृष्ण सर्वात्मा सर्वेश्वर हुन् भन्ने भाव राख्नुहोस्। कृष्ण सर्वात्मा सर्वेश्वर हुन् भन्ने भाव राख्नुहोस्। आफ्नै पुत्र रूपमा आएका भगवानमा पनि भगवानका प्रति भगवानको भाव हुँदैन भने त्यसले पिता पुत्र माता बन्ने सौभाग्य पाए पनि मुक्ति पाउँदैन। उनका प्रति भगवानै हुन् भन्ने भाव हुनु पऱ्यो नि त। अब मेरो छोरो हो भनेपछि त मेरो छोरो भन्नु त भएन नि। त्यसो माया मनुष्य भावेन भनेको मायाले मनुष्यत्व भाव जो आएको छ, यी त मनुष्य हुन्, मेरा छोरा हुन्, यो यदुकुलमा जन्मेका मेरा छोरा यादव हुन् भन्ने त्यस्तो भाव नराखेर यी त एष नारायण श्रीमान क्षीराडमनिकेतन नागपरिगम श्रीजी आगतो मथुरामपुरीम भन्ने भाव राख भनेको। यसो गूढार्य परेव्यय पर सबैभन्दा पर गूढ गोप्य रूपमा लीला गर्नलाई यसरी लुकेर आएका मनुष्य बनेर आएका हुन् र अव्यय हुन् भन्ने कुराको भाव चाहिँ राख। भूभार सुरराजन्य हन्तवे गुप्तये सतां अवतीर्णस्य निर्वृत्ते यसो लोके वितन्वते। किन आएका हुन् त मनुष्य बनेर यसरी रूप लुकाएर यसरी भन्दाखेरि भूभार असुर राज हन्तव्य अन्य हन्तव्य, भूको भार हल्का गर्न कसरी हुन्छ त हल्का भन्दा सुरराज होइन असुर राजाहरूलाई र अन्यहरू पनि दुष्ट अपराधीहरूलाई मारेर हन्तव्य यिनीहरूलाई मारेर सताम भनेको सज्जनहरूको गुप्तय रक्षा गरेर अवतीर्णस्य भनेको गर्ने कार्यका लागि अवतीर्ण भएर यसो आफ्नो यसलाई वितन्वते लोके आफ्नो यस कीर्ति पनि लोकमा फैलाउनका निमित्त निवृत्त धर्मको प्रचारार्थ यहाँ आउनुभएको छ भन्ने बुझ। श्री शुकदेवजी भन्छ एतत् श्रुत्वा महाभागो वसुदेवोति विस्मितः देवकी च महाभागा जहतुर्मोहमात्मन। महाभाग वसुदेव महाभाग्यशाली वसुदेवजी महाराजले पनि एतत् श्रुत्वा यो भागवत धर्मको विचित्रतालाई सुनेर विस्मित भनेको आश्चर्यचकित हुँदै देवकी च देवकी आमाले पनि महाभागा जो महाभाग्यशाली देवकीले पनि जहतुर मोहमात्मन भनेको आफ्नो मनमा रहेको पुत्र भाव इत्यादिहरू मोह भाव जो थियो त्यो चाहिँ यो ज्ञान सुनेपछि उनले छोडिदिन्, ए यसो पो रहेछ कुरा त होइन रहेछ हामीले सोच्या त भनेर सब छोडिदिन्। इतिहास एवं पुण्यम धारयति या समाहित सविदुयेह समलम ब्रह्म भूयाय कल्पते। इमं इतिहासम यो जो पवित्र पावन भागवत धर्म सम्बन्धी जो यो इतिहास छ यो पुण्यम पवित्रमय इतिहासलाई चाहिँ य समाहित भनेको एकाग्रचित्त भएर श्रद्धापूर्वक धारयेत आफ्नो हृदयमा यो ज्ञानलाई धारण गर्छ भने समलम भनेको सम्पूर्ण मलसहितको विधूय भनेको धोइएर इह यस संसारमा पनि सुखी हुँदै पछि ब्रह्म भूयाय कल्पते भनेको ब्रह्म परमात्माको वैकुण्ठ धाममा परमात्मा सदृश बन्ने परम सौभाग्यको पनि अधिकारी त्यो व्यक्ति बन्दछ। ल,